अनि त्यो खुबी भएको मान्छेलाई परमेश्वरले बोलावट दिनुहुन्छ। अनि त्यो बोलावट चाहिँ के हो भनेर तपाईँ र मैले चिन्नुपर्छ। अनि त्यो बोलावटलाई दुई प्रकारको बोलावट हुन्छ भन्छ। एउटा चाहिँ सामान्य बोलावट, एउटा चाहिँ विशिष्ट बोलावट भन्छ। एउटा चाहिँ जेनरल कलिङ भन्छ अनि एउटालाई चाहिँ स्पेसिफिक कलिङ भनेर भन्छन्। ल सुन्नुहोस् है, एउटा सामान्य बोलावट अनि एउटा चाहिँ विशिष्ट बोलावट भन्छ। अब सामान्य बोलावट भनेको के के हो भन्दाखेरि चाहिँ सामान्य बोलावटलाई चिन्नको लागि तीन प्रकारको कुरा म तपाईँलाई बताउँ। एउटा मेरो पछाडि भन्नुहोस् ल बोलावट, एउटा विशिष्ट बोलावट। मेरो पछाडि भन्नुहोस् ल बोलावट दुई प्रकारको हुन्छ, एउटा साधारण बोलावट, एउटा विशिष्ट बोलावट। सो साधारण बोलावटलाई जान्नको लागि या साधारण बोलावटमा पर्ने व्यक्तिहरू को को हुन्, यो तीन प्रकारको उदाहरण म तपाईँलाई बताउँ। नम्बर 1 मा येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू चाहिँ साधारण बोलावटमा पर्छ नै पर्छ, अर्थात् फलोइङ जिजस। तपाईँ कसलाई पछ्याएर प्रभुमा आउनु भएको? मेरो पछि सबै भन्नुहोस् त, यता छोरा खाले भन्नुहोस् त, तपाईँ पास्टर प्रदीपलाई पछ्याएर चर्चमा आउनु भएको हो? भनिदिनुहोस् हो। एकछिन है, यता पनि ल, तपाईँ पास्टर प्रदीपलाई पछ्याएर चर्चमा आउनु भएको हो? कसलाई पछ्याएर आउनु भएको? सबैले भन्नुहोस् ल, येशूलाई। सो हाम्रो बोलावट चाहिँ येशूलाई पछ्याउनु हो, मान्छेलाई होइन। हाम्रो बोलावट येशूलाई पछ्याउने भइसके पछाडि येशू ख्रीष्टलाई पछ्याउनको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचनको जानकारी हुनु जरुरी छ। यदि कुनै व्यक्तिले पनि येशू ख्रीष्टलाई पछ्याएन भने त्यो व्यक्तिले अनन्तको कुराहरू प्राप्त गर्न सक्दै सक्दैन। येशू ख्रीष्टलाई पछ्याउनु पर्छ। अनि येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ साधारण होइन। ख्रिस्टमा मात्रै येशू ख्रीष्टलाई पछ्याउने मान्छेहरू होइन।
भन्ने कुराहरू जान्नु जरुरी छ।
धेरैजना मानिसहरू आज परमेश्वरको म प्रतिको बोलावट के छ भन्ने कुरालाई भौतारिराखेको छ बुझ्नको लागि। त्यसको लागि भौतारिनु पर्दैन। त्यसको लागि अब तपाईँलाई म परमेश्वरको वचनद्वारा नै बताउँदै लैजानेछु। धेरैजना मान्छेहरू चाहिँ धेरै ठाउँमा पुगेर अगमवक्ताहरूद्वारा, अगमबानीद्वारा, परमेश्वरको के भन्छ दासहरूद्वारा, हात रखाइद्वारा चाहिँ मेरो बोलावट के हो भनेर जान्ने होडबाजीमा पनि छ, जुन कुरो राम्रो पनि हो। तर त्यसो गर्दै गर्दाखेरि सबैजना मानिसहरूलाई परमेश्वरको बोलावट थाहा पाउन सकिँदैनन् पनि। तर परमेश्वरको वचनको प्रक्रिया सिँढी जो छ त्यो सिँढीलाई पार गर्दै गए पछाडि कि परमप्रभु परमेश्वरको मेरो जीवनमा बोलावट के छ भन्ने कुराहरू थाहा पाउन सजिलो पर्दो रहेछ। तर वरदान र बोलावट हाम्रो जीवनमा भए तापनि हामीले स्थानीय मण्डलीको नेतृत्वमा रहेर परमेश्वरको महान आज्ञालाई पुरा गर्नुपर्छ। याद गर्नुहोस् है, वरदान छ, बोलावट छ भन्दैमा धेरैजना मान्छे स्थानीय मण्डलीलाई, स्थानीय मण्डलीको पास्टरलाई वास्तै गर्दैन। मेरो बोलावट प्रति रुकावट पो भयो भन्छ कतिजनाले त, मेरो वरदानलाई त बुझिदिएन पो भन्छ कतिजनाले त। यो चाहिँ खतराको घन्टी भनेर बुझ्नुपर्छ। तर कुनै पनि वरदान, कुनै पनि बोलावट परमप्रभु परमेश्वरले त्यो व्यक्तिबाट प्रकट गर्न, त्यो व्यक्तिलाई त्यो बोलावटमा एकदमै शक्तिशाली रूपमा चलाउनको लागि चाहिँ स्थानीय मण्डलीको प्रावधानभित्र चाहिँ त्यो व्यक्ति रहेको हुनुपर्छ। जसरी एउटा दिशाबाट कुदेर गएर अर्को दिशामा आए पछाडि उसले त्यहाँ स्ट्यान्ड गर्नुपर्छ। यदि आकाशमा उडेको हवाई जहाजको चाहिँ यहाँनिर ल्यान्डिङ गर्नको लागि के भएन, हेलिप्याड भएन भने, यहाँनिर चाहिँ एयरपोर्ट भएन भनेदेखि त्यो मान्छे जिन्दगीभरि आकाशमा उडिराख्न सक्दैन, अर्थात् त्यो जहाज सक्दैन, कहीँ न कहीँ गएर दुर्घटना हुन्छ। आज धेरैजना वरदान पाएका, धेरैजना बोलावट पाएका व्यक्तिहरू पनि स्थानीय मण्डलीसँगको राम्रो साझेदारी नभएको कारणले, स्थानीय मण्डलीको अगुवाको राम्रो प्रकारको प्रार्थनामा सल्लाहमा नहुर्केको कारणले धेरै परसम्म त जान्छ, तर अन्तमा गएर रिजल्ट राम्रो आउँदैन, दुर्घटना हुन्छ। यो चाहिँ हामीले जान्नुपर्छ। परमेश्वरले सबैलाई बोलावट दिनुभएको छ। सबैले भन्नुहोस् आमेन।
आमेन।
तर त्यो बोलावट चाहिँ स्थानीय मण्डलीको प्रावधानमा रहेर नै पुरा गर्नुपर्छ। यद्यपि त्यो पास्टर बुवा धेरै वचन जान्ने नहोला अरे, त्यो पास्टर बुवा धेरै वरदान नपाएको पनि होला अरे, तर पनि परमेश्वरको वचनले चाहिँ स्थानीय मण्डलसँगको साझेदारी, स्थानीय मण्डलीसँगको आत्मीयता चाहिँ रहनुपर्छ भनेर भन्दछ, जो चाहिँ परमेश्वरको महान आज्ञा पुरा गर्ने एउटा बोलावट हो। परमेश्वरको दास पत्रुसले आफ्नो पत्रमा दोस्रो पत्रुसको किताब 1 अध्यायको 10 पदमा के भन्छ भन्दाखेरि यहाँ यसरी लेखेको छ, यसकारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनभने यी कुरा गर्नाले तिमीहरू कहिले पनि लोट्ने छैनौ, अर्थात् तिमीहरू कहिले पनि लड्ने छैनौ। सबैले भन्ने छौँ आमेन। आमाहरूलाई पनि परमेश्वरले बोलावट दिनुभएको छ, जवानहरूलाई परमेश्वरले बोलावट दिनुभएको छ। परमेश्वरले बोलावट दिएको अहिले भरे हामी क्याटेगोरी छुटाउँदै जानेछौँ, तर हामीले त्यो बोलावट चाहिँ जान्न जरुरी छ। अब अलिकति अझै स्पष्ट म बताउँ, भजनको लेखकले 139 अध्याय 139 13 to 18 verse 13 देखि लिएर 18 पदमा भजनको लेखक परमेश्वरको दास दाउदले के भन्छ, यहाँ यसरी म पढ्दैछु, सुन्नु होला। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसैले एउटै कुरा पनि पूर्ण हुन अघि यो सबै लेखिएको थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँको विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छन्। तिनलाई मैले गन्नु परे त ती बलुवाको कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। यो चाहिँ एउटा भजनको लेखक दाउदले परमेश्वरको बोलावट उनको जीवनमा के छ भनेर जानेर उनले व्यक्त गरेको एउटा वाक्य हो। आज धेरैजना इसाई परिवारहरू नि परमेश्वरको बोलावटलाई आफ्नो जीवनमा नबुझेको कारणले विश्वासिलो जिन्दगी जिउँछन्, विश्वासिलो जिन्दगी जिउँछन्। कसरी विश्वासिलो जिन्दगी जिउँछन् भन्दाखेरि त उनले आफ्नो जीवनलाई रहस्यपूर्ण तरिकाले जिउनै सक्दैनन्। तपाईँलाई म बताउँदैछु ल, कतिजना मण्डलीमा एकले अर्कोलाई हेरेर जिउँछ, अर्काको जस्तो आफ्नो जिन्दगी कहिले पनि उसले हरियो भरियो आशिषित सफल देख्दै देख्दैन। जहिले पनि अर्कालाई हेरेर ऊ निराश हुन्छन्, हो कि होइन त? आफ्नो कतिचोटि त्यस्तो हुँदो रहेछ है, याद गर्नुहोस्। म यिनै तपाईँलाई बताउँ, यो बताउँदै गर्दाखेरि अप्ठ्यारो हुँदैन। बहिनी प्रणिता वेदिकामा म 2 वर्ष अगाडि आएर बस्दै गर्दाखेरि उहाँको छोरी चाहिँ आइएल्स पास गरेर अस्ट्रेलिया कता जाने प्रोसेसमा हुनुहुन्थ्यो। बेलुकाको पखमा पास्टर प्रमोदले आराधना गर्नुभयो। मैले चाहिँ छोटो डिभोसन वचन बोल्नुपर्ने, आराधना गर्दै गर्दाखेरि त्यो नानीभित्र के गुज्रिराखेको छ भन्ने कुरा परमेश्वरले मलाई प्रकट गर्नुभयो। जब नानीको भित्र गुज्रिराखेको कुरा चाहिँ फेरि उनीहरू एकदमै डिसिप्लिनको परिवार होइन पास्टर प्रदीप भाइ, एकदम अनुशासित परिवार अनि एकदमै प्रभुले आशिष दिएको परिवार, सबै एकदम राम्रो मिलनसार परिवार, राम्रो घर पनि छ, व्यापार एकदम राम्रो छ, यहीँ बनेपामा एकदम राम्रो होलसेलर हो उहाँहरू, राम्रो सबै कुरा ठिक छ भन्दैमा बाहिर देखिने मान्छेहरू सबै ठिक हुँदैन रहेछ है। कतिजना मान्छे भित्र बिग्रेको हुँदो रहेछ। परमेश्वरको आत्माले चाहिँ बाहिर हेर्नु न पहिला भित्र हेर्नुहुन्छ, भित्रबाट बनाउन चाहनुहुन्छ। त्यो नानीको विषयमा मलाई पवित्र आत्माले भन्नुभयो, तिमी चाहिँ मनभित्रभित्र साह्रो दुखी छौ, किनभने तिमी चाहिँ धेरै समयदेखि आफूले आफूलाई चाहिँ अरू व्यक्तिहरूसँग तुलना गरेर भित्रभित्र तिमी चाहिँ साह्रै तडपिएको छौ, दुखी छौ भनेर मैले उसलाई बताएँ। त्यसकारण तिमी चाहिँ त्यो अवस्थाबाट फर्केर आउनु, कहिले तिमीले आफूले आफूलाई अरू व्यक्तिसँग तुलना नगर्नु, अनि मात्रै तिम्रो जीवनमा तिमीले साँचो शान्ति, साँचो आनन्दलाई महसुस गर्छौ भनेर भने मैले। त्यस पछाडि त्यो नानीको रुवाई नि यति डरलाग्दो रुयो त्यो नानी, आमा र बाउ छक्कै। एउटा आमा र बाउले हामी पढेको छोरी, आइएल्स पास गरेर विदेश जान आँटेको छोरी, एकदम राम्रो छोरी, मेरो छोरी सबै ठिक छ, ठिक छ, उसलाई खाना राम्रो दिएको छ, लाउन राम्रो दिएको छ, पहिरन राम्रो दिएको छ, घर राम्रो छ, तर उसको भित्र हृदयको साँचो खाँचो चाहिँ पवित्र आत्माले मात्रै पुरा गर्न सक्छ, आमा बाउले पुरा गर्न सक्दैन। धेरै रोयो बिचरा, यति बेसी रोयो, हामी माथि रुममा सुत्नु गइन्जेलसम्म आएर हाम्रो चेयरको सामने बसेर बहुत रोयो। अनि हामीले उसलाई परमेश्वरको आशिष मागेर उसले भन्यो, 4-5 महिनादेखि म यति साह्रो पीडामा थिएँ, म कसैलाई भन्न सकेको थिइनँ। मैले जहिले पनि आफूले आफूलाई अरू व्यक्तिहरूसँग कम्पेयर गर्थेँ, तुलना गर्थेँ, मलाई कहिले सेटिस्फाई हुँदैन थियो, मेरो जीवनदेखि म एकदमै निराश भइसकेको थिएँ भनेर ऊ डाको छोडेर रोयो। कस्तो भयो होला एउटा आमा बुवालाई, सम्झिनुहोस् त।
आमा र बाउले त सम्झेको थियो हामीले छोरीलाई एकदम लग्जरीमा राखेको छौँ, एकदम राम्रो फेसिलिटीमा राखेको छौँ। धेरैचोटि तपाईँ र मेरो केयर भन्दा नि पवित्र आत्माको केयर हाम्रो बालबच्चालाई चाहिन्छ। यो माहौलमा चाहिँ तपाईँ र मैले हाम्रो छोराछोरीलाई हुर्काउनु पर्छ। तपाईँले राम्रो बोर्डिङ स्कुलमा पढाउनुहुन्छ, तर तपाईँले आफ्नो छोराछोरीलाई पवित्र आत्माले नियन्त्रण गर्ने एउटा अभ्यासमा हुर्काउनु भएन भने नि तपाईँको छोराछोरीले गन्तव्य बिर्सिन्छ। मैले पनि मेरो छोराछोरी यहाँसम्म ल्याउँदै गर्दा धेरै अनुभव गरेको छु। तर परमेश्वरको दास यहाँ दाउदले चाहिँ के भन्छ भन्दा, मेरो शरीरको अङ्ग बनिनुभन्दा अगाडि नै परमेश्वर तपाईँले मेरो विषयमा जान्नु भएको थियो भनेर स्पष्ट रूपमा बताउँदैछ। एकदमै स्पष्ट रूपमा हामीले पनि जान्नुपर्छ मेरो जीवनमा परमेश्वरको योजना के छ। अनि हामीले परमेश्वरको योजनालाई हाम्रो जीवनमा बुझ्ने प्रयास गर्यौँ र त्यो प्रयासमा हामी सफल भयौँ भने हाम्रो जीवनको सङ्घर्ष हामीलाई केही जस्तो लाग्दैन, किनभने यो जिन्दगी त सङ्घर्ष गर्नको लागि नै आएको हो। यसकारणले येशूले भन्छ मेरो क्रुस उठाएर दिनौ मेरो पछाडि लागेन भनेर भनेको कारण यो हो। त्यसकारणले यहाँ भन्छ परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा कति मान छ अरे भन्दाखेरि बालुवाको कण जस्तो छ भन्छ, त्यो गन्न सकिँदैन। हालेलुया। तपाईँले मण्डलीमा ठुलो काम गर्नु भएको छैन होला, तर तपाईँलाई परमप्रभु परमेश्वरले उहाँको योजनाको लागि बोलाउनु भएको छ। आमेन। तपाईँ ठान्नुहुन्छ मलाई परमेश्वरले बोलाउनु भएको छ भनेर? परमेश्वरले तपाईँलाई बोलाउनको लागि नि स्वर्ग छोडेर आउनु भएको छ हौ। आफ्नो बुवाको त्यति सुन्दर ठाउँ छोडेर आउनु भएको छ। आफ्नो जीवनलाई कहिले पनि दुःख नपरेको, पाप नचिनेको व्यक्ति यो संसारमा आएर येशू ख्रीष्टले हामीलाई चुन्नु भएको छ। तपाईँलाई सायद परमेश्वरको त्यो प्रेमभित्र तपाईँ पुग्नुभयो भने तपाईँले आफ्नो जीवनको प्रत्येक दिन चाहिँ असल तरिकाले जिउनुहुन्छ, असल तरिकाले जिउनुहुन्छ। मैले अस्ति मेरो एकजना भानिस बित्यो, एकदम दुःख लाग्यो, 38 वर्षको उमेरमा है। म प्रभुसँग अघि बिहान पनि म एउटा भोइस रेकर्ड गर्दै थिएँ त्यही भानिसको ट्रिब्युटको लागि, अर्थात् उसको एउटा सम्झनाको लागि भनेर मैले फोटो भिडियो बनाएर सानो बनाइरहेको थिएँ। भोलिको दिन के हुन्छ हामीलाई थाहा छैन त। तपाईँलाई मेरो चाहिँ योजनाहरूको मचान लागेको छ त छैन? तपाईँलाई मेरो योजनाको मचान लागेको छ, तपाईँलाई मेरो रहरहरूको त चान लागेको छ, यति बेसी छ। तपाईँले मेरो योजना र तपाईँले मेरो रहर पुरा गर्ने कुरामा नै हाम्रो जिन्दगी जम्मै हामीले खतम पारेको छौँ। त तपाईँले हरेक बिहान उठ्दै गर्दाखेरि र हरेक बेलुका सुत्दै गर्दा भन्नुभएको छ, प्रभु तपाईँको योजना मेरो जीवनमा मैले पुरा गर्न पाऊँ भनेर भन्नुभएको छ। तपाईँले यसरी प्रार्थना गर्नुभएको छ, प्रभु मलाई चङ्गाइ देऊ ताकि म कमाउन सकौँ, प्रभु मलाई बुद्धि देऊ ताकि म कमाउन सकौँ, प्रभु मेरो परिवारलाई आशिष देऊ, मेरो परिवार आशिषित भयो भनेदेखि दशांश चढाउँछु भन्छ है, त्यति चाहिँ भन्छ, बाँकी उपरान्त त्यहाँदेखि उपरान्त भन्छ जस्तो लाग्दैन मलाई। धेरैजना व्यक्ति मेरो छोराछोरीहरू राम्रो कमाउने ठाउँमा जाओस्, पहिलो कमाइ चाहिँ तपाईँलाई घुस स्वरूप, पहिलो कमाइ तपाईँलाई घुस स्वरूप, त्यो पनि उसको के होस्, नोकरी सफल होस् भनेर। मैले कमाएको कुराबाट या मेरो जिन्दगीको जियाएको एक एक पलबाट चाहिँ तपाईँको योजना मेरो जीवनमा पुरा होस्, तपाईँको निम्ति बाँचौँ, तपाईँको निम्ति म मरौँ भन्ने कुरा चाहिँ प्राय विश्वासीले प्रार्थना गर्दैनन्। त्यसकारण हामी विचलित छौँ। तर परमेश्वरको दासले कति मिठो कुरा गर्छ, तपाईँले त मलाई मेरो अङ्ग प्रत्यङ्ग बनिनुभन्दा अगाडि नै मलाई चुन्नु भएको रहेछ। मेरो आमाको गर्भबाट म बाहिर आउनुभन्दा अगाडि नै मेरो निम्ति तपाईँले रचना गर्नुभएको रहेछ। यो त तपाईँ र मैले जान्नुपर्छ। प्रेरो तपाईँ र म, हजुर ठाउँ मिलेन आमाको, मिल्यो, खुट्टा दुख्यो, घुँडा दुख्यो भने पर चौकीमा गएर बस्नुहोस् आमा, आमा पर चौकीमा, कि चौकी ल्याइदिउँ, त्यहाँ चौकी ल्याइदिउँ। योजना मेरो जीवनमा थाहा पाउनुपर्छ। आज धेरैजना मानिसहरू परमेश्वरको योजना, परमेश्वरको बोलावट आफ्नो जीवनमा थाहा नपाएको कारणले लथालिङ्गै प्रकारले जीवन जिउँछन्। अनि लथालिङ्ग जीवन जिएर ऊ एउटा क्रिस्चियन भएर त मर्छन्, एउटा विश्वासी भएर मर्छन्, तर उसले अनन्तको राज्यमा केही पनि हासिल गर्न सक्दैन। न उनको जिन्दगी यो पृथ्वीमा बस्दाखेरि नै आशिषित हुन्छन्, न ऊ परमेश्वरको अनन्तको घरमा जाँदा ऊ इनामको भागी हुन्छन्। हेर्नुहोस् है, हामी परमेश्वरको अनन्तको घरमा जानु मात्रै ठुलो कुरो होइन, तर त्यो अनन्तको घरमा पुगेपछि त्यहाँ पाउनुपर्ने हक र अधिकारहरू छ भन्छन् बाइबलले, इनामहरू छ भन्छन्, 7 प्रकारको एवार्डहरू त्यहाँनिर राखिएको छ बाइबलमा, प्रमाण छ त्यो कुराको विषयमा। त्यो कुराको लागि हामी के गर्दैनौँ? मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ। बरु एउटा नोकरीमा गर्ने मान्छेलाई 1 तारिक कहिले आउँछ भनेर उसले मेहनत गर्छ, तर परमेश्वरमा जीवन जिउने मान्छे प्रत्येक दिन इन्ट्रेस्टिङ लाइफ जिउँदैन, ठ्याक्कै जिउँदैन। बिहान उठ्दाखेरि पनि बोरिङ लाइफ हुन्छ, बिहान उठ्दै गर्दाखेरि पनि बोरिङ लाइफ हुन्छ, बेलुका सुत्दै गर्दा पनि धेरैजना मान्छेको बोरिङ लाइफ हुन्छ। जीवन जिउँदाखेरि सर्वोत्तम जीवन जिउनु पर्छ। पास्टर लाजरसले एउटा पुस्तकमा मैले लेखेको भेटाएको थिएँ, त्यो चाहिँ साउथ कोरियाको रहेछ। एउटा क्यान्सर पीडित स्त्री, पहिलोचोटि उसलाई चाहिँ घाँटीमा क्यान्सर भयो। यो घाँटीको अपरेसन गरेपछि फेरि उसको कीटाणु सर्दै सर्दै उसको छातीमा पुगे, दुईटै छाती काटेर फ्याँकियो। अब लास्ट उसले मृत्यु मात्रै पर्खिँदै गरेको। अनि त्यो सम्मेलनमा यति राम्रो नाच्दै थियो अरे उहाँ। अनि त्यो दृश्यलाई चाहिँ उहाँले हेर्नुभयो पास्टर लाजरसले। उहाँको पुस्तक, मैले त्यो पुस्तक नाम बिर्सेँ, उहाँले त्यहाँ लेख्नु भएको छ। अनि उहाँलाई थाहा छ त्यो नारी चाहिँ यति पीडित हो, आज के भोलि हो भनेर चाहिँ उनी जीवन र मृत्युसँग सङ्घर्ष गर्दैछ। तर त्यो समूहमा उनी जतिको आनन्दित कोही पनि देखिएनन्। उसको नृत्यले, उसको गाईले, भजन गाईले भरे उहाँले सोध्नु भयो अरे, दिदी दिदी तपाईँको त यति आनन्दित देखेँ मैले। आमा घरिघरि माथि बस्नुहोस्, घरिघरि तल बस्नुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। मेरो अलिकति ब्याड हेबिट हो कि यो चटपटायो कि मेरो यो दिमाग खलबलिहाल्छ। म पनि सुन्दाखेरि चाहिँ त्यो चिक्कै गर्दिनँ कि, त्यस्तो खाले मान्छे छु म। सुन्नुहोस् है, तपाईँ त्यो दिदीलाई सोध्नु भयो अरे, तपाईँ त साह्रै आनन्दित मान्छे, तर मैले सुनेको थिएँ तपाईँ चाहिँ मृत्यु र जीवनसँग सङ्घर्ष गर्नुहुँदैछ। अनि त्यो क्यान्सर पीडित स्त्रीले के भन्नुभयो थाहा छ? पास्टर भाइ, मलाई थाहा छ म मर्दैछु, तर म यस्तो देशमा जाँदैछु, त्यो देशमा फेरि मृत्यु हुँदैन, मेरो यो सबै रोग त्यो देशमा हुँदैन, अनि त्यो ठाउँमा म मर्नु पर्दैन, त्यसले गर्दा त्यहाँ भएको आनन्दमा म कहिले जाउँ भनेर चाहिँ नि मलाई हतार लाग्छ। अनि त्यो हतार लाग्दाखेरि मलाई दुखेको पनि थाहा हुँदैन, अनि म रमाउँछु भनेर भन्नुभयो। हालेलुया। तर अहिले हाम्रो विश्वासीहरू त पास्टरले अलिकति कडा वचन बोल्यो भने मण्डली फेरिदिन्छ, त्यसकै मात्रै छ चर्च, त्यसले मात्रै जानेको छ। 10 दुनियाँ छ गल्ली गल्लीमा चर्च, चर्च फेरिदिन्छ। कतिजना मान्छेहरू त परिवारै फेरिदिन्छ, खुट्टा मात्रै नहुनु भनिहाल्छ, जुत्ता त जति भन्छ फेरिदिइहाल्छ, जुत्तैको साइज फेरिदिन्छ। 6 नम्बर लाग्नमा साथै जुत्ता झुन्डामा हिँडिराखेको हुन्छ। तर मेरो जीवनमा परमेश्वरको योजना के छ भन्ने कुराहरू खोजी कसैले पनि गर्दैन। तर यो संसारमा जो मान्छेले परमेश्वरको योजना म प्रति के छ भनेर बुझ्छ, भेटाउँछ, त्यो मान्छे यो संसारमा सबैभन्दा आशिषित मान्छे हो। हालेलुया। एकदमै आशिषित मान्छे हो है। परिस्थिति कोही कोही बेला अयुबलाई जस्तो मनाउँछ, मेरो जन्मेको दिन औँसीको रात जस्तो, मेरो आमाको गर्भमा म तुइनु पर्ने भन्ने स्थिति ल्याइदिन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ प्रियहरू, परमेश्वरले तपाईँ र मलाई कहिले छोड्नुहुन्न। आमेन। त्यसले गर्दाखेरि परमेश्वरको बोलावट तपाईँ र मेरो जीवनमा जान्न जरुरी छ। यो अध्यायको आधारमा हामी प्रति परमप्रभुको अलौकिक योजना अवश्य छ र त्यो योजना अथवा बोलावट बुझ्न जरुरी छ। मेरो पछाडि भन्नुहोस् ल, मैले मेरो बोलावट बुझ्नु जरुरी छ। मैले तपाईँलाई प्रश्न गरेँ ल, एकछिन तपाईँले मलाई उत्तर नदिनुहोस् है, तपाईँ किन प्रभुमा हुनुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने तपाईँको उत्तर के हुनेछ? जवाब नदिनुहोस्, मनमा सम्झिनुहोस्। तपाईँलाई मैले प्रश्न गरेँ तपाईँ किन प्रभु हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने तपाईँको उत्तर के हुन्छ? भन्नु न, सोच्नुहोस् है ल। मैले तपाईँलाई प्रश्न गरेँ तपाईँ प्रभुमा किन हुनुहुन्छ भनेर प्रश्न गरेँ भने तपाईँको उत्तर के हुन्छ? मेरो चर्चमा सोधेको के उत्तर आयो भन्नुहोस् त? होइन कि उहिले हाम्रो त आमा बाउ उहिले नै प्रभुमा थियो कि, त्यसले गर्दाखेरि हामी त क्रिस्चियनै परिवारमा जन्मेको भन्छ। ल, त्यतिको लागि क्रिस्चियन भएको हो, क्रिस्चियन परिवारमा जन्मेको कारणले गर्दा ऊ क्रिस्चियन भएको। अर्कोलाई सोधेको, हे म त क्रिस्चियन केटासँग बिहा गरेर आएको अनि क्रिस्चियन भएको भन्छ। त्यतिको लागि हेमा मात्रै बित्नु जिन्दगी। अर्कोलाई सोधेको मेरो त ग्यास्ट्रिक गानो गोला चट्टै भयो अनि म त क्रिस्चियन भएको। गानो गोलाको हाम्रो परमेश्वर स्पेसलिस्ट हो। गानो गोला ग्यास्ट्रिकको स्पेसलिस्ट दोकान खोलेर बसेको हाम्रो प्रभु होइन नि। तपाईँलाई परमप्रभु परमेश्वरले स्वर्गीय योजनामा प्रयोग गर्नको लागि विभिन्न परिस्थितिबाट चुन्नु भएको हो। हालेलुया। तर त्यो परिस्थिति अनुसार अर्थात् त्यो बोलावटमा तपाईँ र म जानेन भने हाम्रो जिन्दगी के हुन्छ? हाम्रो जिन्दगी चाहिँ एकदम बेकारको जिन्दगी हुन्छ। मैले पनि कुरा बुझेँ, बल्ल बल्ल कुरा बुझेँ। त्यस कारणले म कोसिस गर्छु हर दिन कि मेरो परमप्रभु परमेश्वरको योजना अनुसार मैले आज बाँचेँ कि बाँचिनँ। मैले कति अन्य भाषा बोलेँ म जान्दिनँ, पावलले पनि भन्छ, म 4-5 प्रकारको अन्य भाषा बोल्छु, तर मैले परमेश्वरको योजना अनुसार आज जीवन जिए कि जिएन। म तर कतिजना मान्छे चङ्गाई भयो त्यो म जान्दिनँ, तर मैले आज परमेश्वरको योजना अनुसार जीवन जिए कि जिएन। कतिवटा सम्मेलन मैले बोलेँ त्यो मलाई थाहा छैन, तर मैले परमेश्वरको योजना अनुसार जीवन जिए कि जिएन, मलाई साह्रो त्यो कुरामा चिन्ता लाग्छ। अनि हरेक साँझ म प्रभुलाई भन्छु, प्रभु यो संसारमा मैले तपाईँको योजना अनुसार जिइनँ भनेदेखि मेरो जीवन बेकार हुनेछ। आज 22 वर्ष भयो परमेश्वरको योजनालाई खोज्दा खोज्दा नेपाल आफ्नो देश भूमि छोडेर यो देशमा प्रभुको काम गरेको 22 वर्ष भएछ। अनि 22 वर्षमा म प्रभुसँग एउटै कुरा अझै पनि भनिरहन्छु, तपाईँको योजना मैले पुरा गरेँ कि गरिनँ प्रभु? मलाई कतिजना मान्छेले चिने मलाई सुर्ता छैन, तर मेरो प्रभुले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, यो कुरामा चाहिँ म सङ्घर्षरत छु अहिले पनि। हामी आफ्नो आमा बुवाहरू हौँ, हाम्रो छोराछोरीप्रति त हाम्रो सपना छ कि छैन? हाम्रो छोराछोरीप्रति सपना छ नि, मेरो छोरा चाहिँ कहाँ जाओस्। हाम्रो कतिजना त आजभोलि सपना देख्न छोडेछ नेपालमा। कस्तो सपना देखेछ भन्दा अस्ट्रेलिया, अमेरिका, क्यानाडा, होइन, तुर्की, कुनै के स्थान मिस्थान, कोरिया, जापान, सब त्यस्तो सपना देख्छ नि आज नेपालका आमा बाउले। नेपालका आमा बाउले सपना देख्नु परिवर्तन गर्नुपर्छ। मेरो छोरा चाहिँ अगम वक्ता हुनुपर्छ, मेरो छोरा चाहिँ पास्टर हुनुपर्छ, मेरो छोरा चाहिँ हिलर हुनुपर्छ, मेरो छोरा चाहिँ शक्तिशाली मान्छे हुनुपर्छ भनेर सपना देख्न थाल्नुपर्छ। छैन, कोरिया, तुर्किमिस्तान, कुनै के मिस्तानहरू रहेछ नि, त्यस्तो मात्रै देख्छ, त्यस्तै मात्रै देख्छ। हामीले हाम्रो छोराछोरीप्रति त्यो सपना देख्नु पनि नराम्रो त होइन। तपाईँले आफ्नो फ्युचर के गर्नु हुँदैछ, सेक्योर गर्नु हुँदैछ। इभन परमेश्वरको वरिष्ठ दासहरूले पनि आफ्नो छोराछोरीको फ्युचर सेक्योर गर्दैछ। कमसेकम आइडी बनियोस्, कमसेकम ग्रिन कार्ड होल्डर बनियोस्, कमसेकम भनेर त्यो प्रकारको। तर तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के रहेछ भने नि, परमप्रभु परमेश्वर जो स्वर्गमा हुनुहुन्छ त्यो परमेश्वरको योजना चाहिँ मेरो छोराछोरी जीवनमा पुरा होस्। आमेन। त्यो योजनामा जब तपाईँ र म अगाडि बढ्छौँ, हाम्रो छोराछोरीले हाम्रो सपना पुरा गर्यो भने हामीलाई खुसी लाग्छ लाग्दैन? हजुर खुसी लाग्छ? तपाईँ के गर्नुहुँदैछ अहिले फिलहाल? पढ्नु हुँदैछ, छोड्नुभयो, बिहा गर्नुभयो कि के गर्नु भन्नुहोस् त, के गर्नुहुँदैछ? जब गर्नुहुँदैछ हो? विवाह पनि गरिसक्नुभयो, जब पनि गर्नुहुँदैछ, ठिक छ। तपाईँको आफ्नै सपना छ होइन? तपाईँको पनि सपना होला होइन? तपाईँको सपनाहरू मध्येमा तपाईँ आफ्नै परमप्रभु परमेश्वरको म प्रतिको सपना के छ भने थाहा पाउनुहुन्छ? मेरो बुढालाई कसरी गर्दा म खुसी पार्छु, तपाईँ कोसिस गर्नुहुन्छ। मेरो बुढीलाई कसरी गर्दा खुसी हुन्छ, कोसिस, जिन्दगी त्यही कोसिसमा बितेको छ। तर मेरो परमप्रभु परमेश्वर म कसो गर्दा खुसी हुन्छ तपाईँले खोजी गर्नुभएको छ? तपाईँ सायद सङ्गतिमा जाँदा तपाईँको परमेश्वर खुसी हुनुहुन्छ, तपाईँले परमेश्वरको वचन आज्ञा पालन गर्दा परमेश्वर खुसी हुनुहुन्छ, उपवासको जीवन जिउँदा परमेश्वर खुसी हुनुहुन्छ, तपाईँले परमप्रभु परमेश्वरमा सुसमाचार गर्दा परमेश्वर खुसी हुनुहुन्छ। यो कुरा कल्पना गरेर बढ्ने विश्वासी चाहिँ संसारमा सबैभन्दा सुखी विश्वासी हो। हालेलुया! सबैले एकसाथ भन्नेछौँ, हालेलुया! हाम्रो छोराछोरीप्रतिको सपना हेर्नुहोस्। परमप्रभु परमेश्वरले पनि हामीप्रति एउटा सपना साँच्नु भएको छ, त्यो सपनालाई पुरा गर्नुहुन्छ। म पनि प्रभुलाई यही भन्छु, प्रभु तपाईँको सपना मेरो जीवनमा पुरा भएको होस्, मेरो जीवनमा पुरा भएको होस्। तपाईँले डाक्टर डेभिड लिभिङस्टोनको कुरा सुन्नुहुन्छ। उनी एउटा मिसनको लागि चाहिँ आफ्नो देश छोडेर काले जाति कहाँ पुग्नुभयो। उहाँको बायोग्राफीहरू मध्येमा धेरै पुस्तकहरू छापिएको छ, तर एउटा सानो पुस्तकमा मैले पढेको थिएँ, उहाँले जीवनकालभरि त्यो हप्सी जातिहरूको बिचमा काम गर्दा एकजना पनि आत्मा बाँचेन। यति निराश हुनुभयो अरे उहाँ। अनि उहाँले प्रभुलाई भन्नुभयो, प्रभु म अब फर्किन्छु। सबै कुरा प्याक गर्नुभयो। फर्किनको लागि जब तयारी हुँदै गर्दा एक बिहानी चाहिँ एउटा कुकुर रहेछ बाहिर चाहिँ, एउटा ढोकामा आवाज आएछ। अनि ढोका खोल्दाखेरि चाहिँ एउटा घाइते कुकुर भेटाएछ। त्यो घाइते कुकुर चाहिँ खुट्टाभरि घाउै घाउ भएर त्यो घरमा के सोचेर आएको थियो। अनि त्यो कुकुरलाई देख्दाखेरि परमेश्वरको आत्माले उहाँलाई भन्नुभएछ, यसको सेवा गर भन्नुभएछ। अनि त्यो कुकुरलाई मजाले मलमपट्टि गर्नुभएछ, मलमपट्टि गरेर पठाइदिनु भएछ। अरू मान्छेले प्रभुको वचन सुन्दैन, हेर्नुहोस् है। त्यस पछाडि फेरि पनि उसको घर नै जाने प्लान, अनि केही समय पछाडि फेरि पनि त्यस्तै नै एक बिहानै ढोकामा के गर्न आए, ढकढक गर्न आए। अनि उसले सम्झ्यो कोही न कोही मान्छे चाहिँ अब मैले प्रचार गरेको कुरा सुन्नको निम्ति चाहिँ आउनु भएछ भनेर ढोका खोल्दा 6-7वटा कुकुरहरू, पहिलाको जस्तै कुकुर, तीमध्येमा त्यसलाई लिड गरेर लिएर आउने चाहिँ एउटा पहिला उसले निको पारेको कुकुर थिएछ। परमेश्वरको आत्माले भनेछ यही यिनीहरूकै सेवा गर। अनि उसले त्यसको सेवा गरे। पछिबाट त्यो देशमा डेभिड लिभिङस्टोन, डाक्टर डेभिड लिभिङस्टोन मृत्युमा मरेर गयो। मृत्युमा मरेर गएपछि उनको देशबाट त्यहाँनिर उनको लास लिनलाई मान्छेहरू पुगे। अनि त्यो देशको मान्छेले त्यति बेला मात्रै कुरा बुझेछ, यो व्यक्तिले हामीलाई परमेश्वरको वचन सुनाउन, परमेश्वरको वचन चिनाउन प्रयास गरे हामीले, तर चिनेनौँ, यो मान्छेलाई चाहिँ हामी यहाँबाट लान दिँदैनौँ भनेर उसको मृतक शरीरमा दुईजनाको वाद विवाद भएपछि एउटा सम्झौतामा आयो कि डाक्टर डेभिड लिभिङस्टोनको मुटु चाहिँ त्यो देशमा गाडियो अनि मुटु नभएको शरीर चाहिँ आफ्नो देशमा लिएर आयो। तपाईँले युट्युबतिर हेर्नुहोस्, अहिले त्यहाँनिर डाक्टर डेभिड लिभिङस्टोनको मुटु भएको त्यहाँनिर एउटा के बनाएको छ, स्मारिका जस्तो एउटा बनाएको छ त्यहाँनिर। त्यहाँको जातिहरूले पछिबाट प्रभुलाई पाए। तपाईँले आफ्नो जीवनमा परमेश्वरको बोलावटलाई पुरा गर्नु हो भने तपाईँले आफ्नो जीवनको अन्तिम घडीसम्म लगानी गर्न तयारी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ तयारी हुनुपर्छ। कतिजना शनिबार चर्चमा आउनु गाह्रो हुन्छ, बेलामा समयमा चर्चमा आउनु गाह्रो हुन्छ। उनले आफ्नो जीवनमा परमेश्वरको बोलावटलाई कसरी पुरा गर्छ होला, त्यो त चुनौतीको कुरा छ। हाम्रो चर्चमा एकजना आमा हुनुहुन्थ्यो, बिहानै आएर ग्रिल लगाएको ठाउँमा मेरो ढोका, के अरे झ्यालको ग्रिल लगाएको ठाउँमा मेरो बेड पर्थ्यो अनि मेरो सिरानी त्यहाँ हुन्थ्यो। उसको डन्ठाले ट्वाङ ट्वाङ ग्रिलमा हिर्काउँथ्यो, टङ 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 हिर्काउँथ्यो। कोही बेला रिस उठ्थ्यो, बिना बिचमा यो आमाले आएर मलाई निन्द्रा बिस्काए जस्तो लाग्थ्यो। कोही बेला रातभरि प्रार्थना गरेर बल्ल बल्ल सुतेको हुन्थेँ, बिस्काउँथ्यो। अनि आमाले भन्थ्यो, अरे पास्टर उठाइ भन्थ्यो, अनि उठाउँथ्यो। अनि उसले एउटा पार्लेजी बिस्कुट र एउटा चाउचाउ सानो झोलामा दिन्थ्यो। अनि आमालाई मैले भन्थेँ, आमा यो तपाईँले खानु नि, मलाई किन ल्याइदिएको, मलाई छ भन्दा आमाले भन्थ्यो, संसारमा हुँदाखेरि पनि बाँडी चुडी, संसारमा हुँदा पनि सँगै जिउनुपर्छ, माथि पनि सँगै जिउनुपर्छ। हालेलुया! त्यो आमाको कति सुन्दर विचार, त्यो आमाको कति ठुलो विश्वास कि म यो संसारमा मात्र होइन अनन्तको घरमा पनि हुन्छु। कतिजना मान्छेलाई त अनन्तको घरमा हुन्छु भन्ने टुङ्गो पनि छैन, म स्वर्गको राज्यमा हुन्छु भन्ने टुङ्गै छैन। अनि चर्च आऊ किन उसलाई मतलब हुँदैन। क्रिसमसमा आउँछ, बिहा बटुलमा आउँछ, अरू बेला आउँदैनन्। कतिजनालाई त मलामी मात्रै पनि चाहिएको छ चर्चमा, अनन्तको जीवन चाहिएको छैन, मलामी मात्रै चाहिएको छ भनेदेखि तपाईँलाई स्वागत छ। क्रिसमस मात्रै चाहिएको छ भने सालमा 12वटा क्रिसमस पनि मनाऊ, तर तपाईँ चर्चमा चाहिँ आउनुहोस्, तपाईँको जीवनमा परमेश्वरको उद्देश्यलाई थाहा पाउनुहोस्। हालेलुया, हालेलुया। कति कति घन्टामा ब्रेक दिनुपर्ने पास्टर बाबुले मलाई केही भनेको छैन, तर मलाई ब्रेक चाहियो भने मात्रै म चाहिँ ब्रेक दिने मान्छे हो, होइन? तपाईँलाई चाहियो भने बिस्तारै जानुहोस्, तर हात बाँधेर नजानुहोस्। तालामुनि रहेछ तपाईँको वासरुम जाने ठाउँ, पानी यहीँनिर छ। सायद म 1 बजी मात्रै सिधै छोड्छु होला जस्तो मलाई लाग्दैछ, 1 बजी खाना छ अरे। त्यस कारणले हाम्रो छोराछोरीप्रति जुन एउटा सपना छ, मेरो छोराछोरीलाई म कोही बेला राख्छु अनि नानीहरूलाई म भन्छु, हेर नानी हो, म तिमीहरूको बाउ भएको कारणले तिमीहरूलाई मैले एउटा फेभर दिनुपर्छ, पढाउनु पर्ने कुरामा तिमीहरूलाई म पढाउँछु, जहाँसम्म म सक्छु पढाउँछु। तिमीहरू भोलि के हुन्छौ मलाई त्यसको मतलब पनि छैन, तर एउटा कुरा याद गर, तिमीहरूले डिग्री पाऊ, तिमीहरूले जेसुकै पाऊ, तर तिमीहरूको जीवनमा परमेश्वरको योजनालाई चाहिँ बुझ। परमेश्वरको योजना के छ भन्ने कुरा पहिलो प्राथमिकतामा राख, त्यसपछि तिमीहरू सफल हुनेछौ भनेर म भन्छु। अनि मेरो छोरीहरू, अहिले मेरो छोरी चाहिँ मसँगै बस्छ। जब रातको 12 बजी 1 बजी राति जब उसले रोएर प्रभुलाई आराधना गर्दै गर्दाखेरि म फेरि ऊ उतापट्टि कोठामा हुँदाखेरि यतापट्टि म सुतेको हुँदिनँ। जबसम्म ऊ सुत्दैन म सुत्दिनँ, किनभने ऊ एउटा स्कुलमा टिचिङ पनि गर्छ। त्यस कारणले गर्दाखेरि ऊ नसुत्दिँदा म पनि सुत्दिनँ। तर बेलुका चाहिँ जब मैले प्रार्थना गरेर पनि सकिसकेको हुन्छु, अनि बेलुका जब उसले प्रार्थना गर्छ मेरो मन साह्रै आनन्दित हुन्छ। अनि म प्रभुलाई भन्छु, प्रभु धन्यवाद, कमसेकम अब मेरो छोरीले मेरो होइन तपाईँको बोलावटलाई बुझ्दैछ। हालेलुया। तपाईँ आमा बाबालाई मेरो चुनौती छ, तपाईँको छोरा कोरियामा छ, तपाईँको छोरा कहाँ कहाँ छ होला होला, खुसी हुनुहुन्छ, तर तपाईँ त्यतिमा खुसी नबस्नुहोस्। तपाईँको छोराछोरीले परमेश्वरको योजनालाई बुझेको छ कि छैन त्यो चाहिँ त्यसमा निर्धक्क बन्नुहोस्। तपाईँलाई मेरो चुनौती पनि छ। सो अब मेरो बोलावटलाई कसरी थाहा पाउन सक्छौँ, अर्थात् तपाईँको आफ्नो बोलावटलाई तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ, यसको विषयमा म तपाईँलाई अगाडि दुई प्रकारको बुँदामा राख्छु, त्यसपछि तपाईँलाई अगाडि बढाउन चाहन्छु। बोलावट विशेष दुई प्रकारको छ। मलाई मेरो पछाडि भन्नुहोस् त, बोलावट, बोलावट, बोलावट भनेको बुझ्नुहुन्छ? एकछिन मैले तपाईँलाई सोधेँ, म फेरि गएको गएकै छु, कुरा नबुझिकन गए त अप्ठ्यारो हुन्छ। बोलावट भनेको के हो भन्नु तपाईँको विचारमा? यहाँ अब अठ्याङ पर्छ है, म हाम्रो भाइलाई सोध्छु है त, बोलावट भनेको तपाईँको बुझाइमा के हो? निश्चित कामको निम्ति परमेश्वर छोडेर अरू कुरा पनि। यहाँ हजुर तपाईँ कोट गर्नुहुँदैछ, बोलावट भनेको के हो तपाईँको बुझाइमा?
भनेको अब यस्तै बोलाएर के कुराहरू सोध्ने जस्तो हाम्रो परमेश्वरको वचनबाट के कुराहरू सोध्ने।
ओके, होइन बेसी हामी त्यो के भन्छ स्पिरिचुअल टाइपको एन्सर पनि नदिउँ, कतिचोटि हामी टेक्निकल कुरामा पनि जाउँ। एकदमै राम्रो प्लास्टर गर्ने मान्छेलाई यो बनाउन आउनु नसक्नु पनि सक्छ। पुलपिट, काठको काम, काठको काम एकदमै राम्रो जान्ने मान्छे फलामको काम गर्नु नजान्नु पनि सक्छ। आफ्नो आफ्नो विशेषताहरू छ। त्यसैले हामीलाई के चाहिएको हो? एकदम राम्रो चाहिँ पुलपिट बनाउने मान्छेलाई चाहिँ एक नम्बर सिमेन्टको काम गर्ने मान्छे लिएर हामी काम लगाउँदैनौँ, यही जान्ने मान्छेलाई पनि लिएर काम लगाउँछौँ। बोलावट भनेको चाहिँ त्यो हो। परमेश्वरले हामीलाई विभिन्न तरिकाको काम लगाउनको निम्ति बोलावट दिनुभएको छ। तपाईँ आर्मीमा जानुहोस्, 12 घन्टा सुतिराख्ने मान्छेहरू चाहिँ आर्मीमा लाँदै लाँदैन, होइन? एउटा खुट्टा बाङ्गो एउटा खुट्टा सोझो भएको मान्छेलाई आर्मीमा लाँदैन। आँखा पनि एकदम होइन यसो गर्नै नपर्ने, सिधै ताकेर हालिहाल्नु पर्ने आँखा एउटा नभएको मान्छे पनि लाँदैन। आखिर बन्दुक हान्नु त यसो गर्नै पर्यो नि त, होइन? सजिलो छ भने यसै गर्नु पर्ने, त्यहाँको त्यहाँ पर्यो, त्यहाँको त्यहाँको, त्यस्तो लाँदै लाँदैन आर्मीमा। तर सबै कुरा सिद्ध भएको, सबै कुरा ठिक भएकोलाई नै केमा लान्छन्? सेनामा पनि लान्छन्, प्रहरीमा पनि लान्छन्। लान्छ लाँदैन? त्यस्तो भनेको चाहिँ बोलावट भनेको चाहिँ त्यो हो। जस्तै शिक्षकहरूमा म एक नम्बरको लद्दु मान्छेलाई लगेर साइन्स टिचर राख्दैन, विज्ञानको शिक्षक राख्दैन, एक नम्बर लद्दु। तर विज्ञानमा एकदमै पिएचडी गरेको मान्छेलाई लगेर धेरै धेरै पैसा र तलब दिएर उसलाई के राख्छ? जागिरमा राख्छ। ब्युटिसियन्सहरू तपाईँ कतिजना हुनुहुन्छ होला नि, आफ्नै परेला खुर्किनु नजान्नेलाई ब्युटिसियन दिन्छ? दिँदैन नि। परेला खुर्किनु जान्नु पर्यो। परेला खुर्किन पनि त्यो के भन्छ, त्यो प्लकिङ सकिङ के भन्छ अरे नि, होइन? थ्रेडिङ सेडिङ प्लकिङ सकिङ के अलिअलि आउँछ है, घरमा बुढीले गर्छ नि त। लिपस्टिक लाउँदा पनि ठिक्कै लाउनु पऱ्यो नि, होइन? तपाईँले जस्तो यता घोचेर लाउनु भएन नि, पन्जाबीको दारी जस्तो जुङ्गा जस्तो। त्यस्तो मान्छेहरूलाई मात्रै ब्युटिसियनमा पनि लान्छ। विदेशमा लाँदा बारिस्टाहरूमा पनि घरमा चिया पकाउनु नजान्नेलाई लान्छ? लाँदैन नि। कफी बनाउन जान्नु पर्यो नि, बारिस्टा ट्रेनिङ गरेको हुनु पर्यो। बेकरीमा लाँदाखेरि पनि घरमा रोटी पनि नेपालको म्याप जस्तो बनाउनेलाई रोटी पोल्नु लाँदैन, बेकरीमा लाँदैन। रोटी पोल्दा पनि गोलो पोल्नेलाई लान्छ। बोलाएर भने चाहिँ त्यो परमेश्वरले हामी सबैजनामाथि एउटा न एउटा खुबी राखिदिनु भएको छ। हालेलुया! त्यो खुबीलाई चाहिँ चिन्नु पर्यो तपाईँलाई मैले। अनि त्यो खुबी भएको मान्छेलाई परमेश्वरले बोलावट दिनुहुन्छ। अनि त्यो बोलावट चाहिँ के हो भनेर तपाईँले मैले चिन्नुपर्छ। अनि त्यो बोलावटलाई दुई प्रकारको बोलावट हुन्छ भन्छ। एउटा चाहिँ सामान्य बोलावट, एउटा चाहिँ विशिष्ट बोलावट भन्छ। एउटा चाहिँ जेनरल कलिङ भन्छ, अनि एउटालाई चाहिँ स्पेसिफिक कलिङ भनेर भन्छन्। ल सुन्नुहोस् है, एउटा सामान्य बोलावट अनि एउटा चाहिँ विशिष्ट बोलावट भन्छ। अब सामान्य बोलावट भनेको के के हो भन्दाखेरि चाहिँ सामान्य बोलावटलाई चिन्नको लागि तीन प्रकारको कुरा म तपाईँलाई बताउँ। मेरो पछाडि भन्नुहोस् ल, बोलावट, बोलावट। बुझ्नुभयो नि अब के रहेछ बोलावट भनेको नि? बुझ्नुभयो अब त? ओके, बुझ्नु भएन भने म फेरि बुझाउँछु है। तपाईँलाई घरमा खाना पकाउँदाखेरि पनि तपाईँको खाना पकाउने के हुनुपर्छ? खुबी हुनुपर्छ। नुनको जग्गामा चिनी लाउनु भएन, होइन? हल्दीको जग्गामा चाहिँ के लाउनु भएन? अरू चिजहरू लाउनु भएन भन्ने खुबी हुनुपर्छ। त्यो पनि एक प्रकारको बोलावटहरू जस्तै प्रकारको। म तपाईँले के गरेको त्यो चाहिँ तपाईँलाई मैले उदाहरण दिएको। कतिजना मान्छे भाँडै माझ्नु नजान्ने पनि हुन्छ। मान्छेलाई सिकाउनै नपर्ने चिज चाहिँ एउटै हो, त्यो चाहिँ खानु चाहिँ सिकाउनु पर्दैन, बाँकी बनाउनु सबै सिकाउनु पर्छ। सो बोलावट दुई प्रकारको हुन्छ, एउटा साधारण बोलावट, एउटा विशिष्ट बोलावट। मेरो पछाडि भन्नुहोस् ल, बोलावट दुई प्रकारको हुन्छ।
एउटा साधारण बोलावट, एउटा विशिष्ट बोलावट। सो साधारण बोलावटलाई जान्नको लागि या साधारण बोलावटमा पर्ने व्यक्तिहरू को को हुन्, यो तीन प्रकारको उदाहरण म तपाईँलाई बताउँ। नम्बर 1 मा येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू चाहिँ साधारण बोलावटमा पर्छ नै पर्छ, अर्थात् फलोइङ जिजस। तपाईँ कसलाई पछ्याएर प्रभुमा आउनु भएको? मेरो पछि सबै भन्नुहोस् त, यता छोरा खाले भन्नुहोस् त, तपाईँ पास्टर प्रदीपलाई पछ्याएर चर्चमा आउनु भएको हो? भनिदिनुहोस् त, हो? एकछिन है, यता पनि ल, तपाईँ पास्टर प्रदीपलाई पछ्याएर चर्चमा आउनु भएको हो? कसलाई पछ्याएर आउनु भएको? सबैले भन्नुहोस् ल, येशूलाई। सो हाम्रो बोलावट चाहिँ येशूलाई पछ्याउनु हो, मान्छेलाई होइन। हाम्रो बोलावट येशूलाई पछ्याउने भइसके पछाडि येशू ख्रीष्टलाई पछ्याउनको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचनको जानकारी हुनु जरुरी छ। यदि कुनै व्यक्तिले पनि येशू ख्रीष्टलाई पछ्याएन भने त्यो व्यक्तिले अनन्तको कुराहरू प्राप्त गर्न सक्दै सक्दैन। येशू ख्रीष्टलाई पछ्याउनु पर्छ। अनि येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ साधारण होइन। क्रिसमसमा जाने मात्रै येशूलाई पछ्याउने मान्छेहरू होइनन्। दशांश दिँदै नदिने मान्छेहरू येशू ख्रीष्टलाई पछ्याउने होइनन् भनेर भनिदिएँ मैले। ल पास्टर भाइ, कतिजना त दशांश भन्दाखेरि तर्सिन्छ, पास्टर बाबुले फेरि के भन्नु ल्यायो भन्छ। फेरि भेटी पनि कन्जुस गरेर दिने व्यक्तिहरू येशूलाई पछ्याउने होइनन्। उपवास बस्दाखेरि जहिले पनि ग्यास्ट्रिक पल्टिने मान्छेहरू येशूलाई पछ्याउने होइनन्। बरु स्लिम फिगर हुनको लागि डाइटिङ चाहिँ गर्छन्। यहाँनिर स्लिम फिगर हुने होडबाजीमा धेरैजना मान्छेहरू ग्यास्ट्रिक बल्झेको छ, अल्सर पनि भएको छ, होइ होस्। यहाँ परमेश्वरको महिमामा बढ्नुको लागि उपवास त होइन, स्लिम फिगर हुनुको लागि अरे। हामी नै होस् बरु फ्यामिली फिगर भइहाल्छ, के को टेन्सन भयो। ती 40 दिन उपवास बस्दा पनि 4 केजी बढेको मान्छे मै हो त। अन्त 40 दिन उपवास बस्दा 4 केजी बढेको मान्छे मै हो त। अन्त तपाईँ पछ्याउनुहुन्छ? खोइ त हुँदो रहेछ त, अचम्मको कुरा हुँदो रहेछ त। त्यो त येशूलाई पछ्याउनु, येशूलाई पछ्याउनु भने चाहिँ येशूको जीवन शैलीलाई पछ्याउनु पर्छ। हालेलुया। सम्झौता बिनाको जिन्दगी जिउनु पर्छ। हामी भन्नुहोस् न, कतिजना मान्छेले चाहिँ झिलिमिली झिलिमिली देउसिरे भन्दै गरेको हुन्छ, उता क्यारम पनि खेल्दै गरेको हुन्छ। धेरैजना मान्छे त्यस्तो देखेको छु, बाँदरे टोपी लाएर धेरैजना मान्छे देउसिरे खेल्छ हौ। बाँदरे टोपी लाएर चाहिँ यति मात्रै देखायो, अरू त मुख चिन्छ नि। कतिजना मान्छे प्रभु भोज पनि खान्छन्, अर्को भोज पनि खान्छन्। होसियार हुनुपर्छ। मेरो चर्चको एल्डरले त मेरो दशांश फर्काइदिएको हो। मैले जब अशुद्ध कुरा बेचेर दशांश गर्दा दशांश फर्काइदिएको हो। धन्यवाद छ त्यो एल्डर बाबुलाई। त्यस्तो एल्डर बाबु बहुत जन्मिनुपर्छ संसारमा। जम्मै फर्काइदियो त मेरो त। अनि के पो भन्छ अझै भनेको त, मैले अङ्क त्यो बडालाई सोधेँ, बडा तपाईँले मलाई हेला गरेको कि हेपेको भनेको कि? उहाँले के भने तिम्रो दशांश अशुद्ध छ भन्छ। आमामामा, कन्याइ कन्याइ भालाले घोचेको सुँगुर जस्तो पारेको मलाई चाहिँ बुढो मान्छेले। सुँगुर घोच्नुभन्दा अगाडि के गर्छ, भालाले कन्याउँछ होइन, अनि सुँगुरले यस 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 सिधै दिएर ठहरे। अनि उहाँले के भन्नुभयो, हेर जोएल, तिमीले ल्याएको दशांश चाहिँ अशुद्ध छ भनेपछि चाहिँ मैले बहुत लाग्यो मलाई पछाउन, किन अशुद्ध भयो भन्दाखेरि चाहिँ मैले चुरोट बेडी खैनी नराम्रो कुरा बेचेर ल्याएको हो त्यो दशांश चाहिँ। यीशुलाई पछ्याउने व्यक्तिहरू चाहिँ संसारसँग सम्झौता गर्नु हुँदैन। याद गर्नुहोस्, तपाईँले ढाँटेर दशांश चढाउनु हुँदैछ भने पनि नि त्यो दशांश पनि वास्तवमा परमप्रभु परमेश्वरको महिमाको निम्ति हुँदैन। यीशुलाई पछ्याउने मान्छे no compromise, hallelujah, no compromise. यहाँ गर्नुहोस् है प्रियहरू, यहाँ हाम्रो मेरो छोरा आत्मिक छोरा हुनुहुन्छ, पास्टर सालमको चर्चमा त्यति बेला उहाँ आएकै थिएन, अहिले पास्टर सालमको चर्चसँग मिलेर काम गर्दैछ। अब त्यहाँबाट कोही आउनु भएको छ भने छ, नो छैन भने नो प्रब्लम। एक दिन एउटा आमाले मोबाइल पाएछ, कम खुसी कम्ती खुसी हो, मोबाइल एचटिसीको मोबाइल पाएर चर्चमा गवाई बाँड्छ, प्रभुले मलाई आशिष दिनुभयो भन्छ। अनि मलाई त झन् रिस उठ्छ, परमेश्वरले त्यसरी आशिष दिन्छ? अर्काको खती पारेर तिम्रो नोक्सान तिमीलाई चाहिँ फाइदा बनाउँछ परमेश्वरले? त्यो हुँदै होइन, त्यो झुट हो। परमेश्वरले आशिष दियो भनेदेखि चाहिँ अर्को पाराले दिन्छ। अहिले म गवाई बताउँछु। त्यो कति बिचराले घरमा पिटाइ पायो होला श्रीमानको, भर्खर किनिदिएको मोबाइल कहाँ लगिस् भन्दै दियो होला एक I love you, फेरि अर्को I love you दियो होला बिचराको पिर। तर यहाँ पाउने चाहिँ के भएर आशिष दियो भन्छ। यो यीशुलाई पछ्याउने मान्छेको चरित्र होइन। तपाईँको पनि जिन्दगीमा धेरै त्यस्तो घटनाहरू इन्सिडेन्ट घट्यो भने होसियार हुनुहोस्। यीशुलाई पछ्याउने मान्छेहरू शुद्ध हुन्छन्। हालेलुया। यीशुलाई पछ्याउने आशिष कसरी हुन्छ? एक दिन इलाममा मलाई मोबाइल दोकानमा लग्यो, आन्टीहरू थियो है, अनि बिचराहरू गाउँको मान्छे तर पैसा धेरै कमाउने, खेतीपाती गरेर पनि एउटा राम्रो मोबाइल छानिदिनुहोस् न पास्टर बाबु भन्यो। मैले चाहिँ के सोचेँ भने नि, ह्या यिनीहरू गाउँको मान्छे त्यति हेभी मोबाइल चलाउन जान्दैन होला हौ भनेर छानिदिएको नि, उनीहरूको हैसियत हेरेर छानिदिएको होइन, छानिदिए किप्याडवाला मोबाइल। अब त्यति बेला त स्क्रिन टच निस्केको थिएन, किप्याडमा पनि दामी दामी निस्केको थियो नि, डिजिटल रिङटोन आउने, के अरे माथि एलसिडी पनि कलर आउने खाले छानिदिए। भरे जम्मै छानिदिएर पैसा पे गरिसकेपछिदेखि त मलाई नै गिफ्ट गर्छ। यस्तो विश्वास भएको सबैभन्दा त्यो दिन म चाहिँ लन्डिएको आफै। परमेश्वरले आशिष त्यसरी दिनुहुन्छ, अर्काको गोजी नोक्सान पारेर दिनुहुन्न। यस कारणले यीशुलाई पछ्याउने मान्छेहरू चाहिँ दायाँ बायाँ छक्का पन्जा हुँदैनन्। हालेलुया। यीशुलाई पछ्याउने मान्छे सोझो, यीशुलाई पछ्याउने मान्छे इमान्दार, यीशुलाई पछ्याउने मान्छे पवित्र, यीशुलाई पछ्याउने मान्छे चाहिँ अत्यन्त नै नम्र बन्दै बन्दै जानेछन्। आमेन भन्नुहोस् न। सो यीशुलाई पछ्याउने व्यक्तिहरू उहाँको बोलावटमा परेको मान्छेहरू। हामी तपाईँ यहाँबाट गएपछि आफ्नो घरमा कसरी बोल्नुहुन्छ त्यहीँद्वारा थाहा हुन्छ कि तपाईँ यीशुलाई पछ्याउनु भएको हो कि होइन। पास्टर हाम्रो एल्डर भाइको घर एक दिन मलाई उहाँले लगेर रेस्ट गराउनु भयो। पास्टर हाम्रो एल्डर पिटर, राम्रो घर छ उहाँको। उहाँहरू कता गयो मलाई थाहा भएन, म सुतिराखेको थिएँ, उहाँको तालामुनि एउटा आवाज आयो के, दुई तिनचोटि बोलायो, उसको छोरीको नाम रहेछ, दुई तिनचोटि बोलायो, अनि भित्रबाट यस्तो चिडिएको आवाज आयो, चिडिएको आवाज आयो। त्यो आमाले उत्तर दिएको कि माइक जोडिदिउँ, अलिकति सुनेन होला हौ, माइक जोडिदिउँ। मैले इमेजिन गरेको कि त्यो प्रभुलाई नपाएको परिवारको बोली तपाईँ र मेरो भए के हुन्थ्यो होला त्यहाँ बोली, सम्झिनुहोस् त। ओए मुख च्यातिदिउँ, चगडा सगडा छरिदिउँ, के के हुन्थ्यो होला, छरिदिउँ मात्र अघि भित्र गएर जाँच जस्तो घुमाइहाल्थ्यो होला। यीशुलाई पछ्याएको मान्छेहरूको चरित्र चाहिँ वरपर मान्छेले देख्छ। एउटा प्रभुलाई नपाएको मान्छेले पनि कति बेला कसरी बोल्नुपर्छ भनेर उसको भाका र शैलीलाई छुटाउन सक्छ भने हामी विश्वासीहरू यीशुलाई पछ्याउनेको हो कि होइन परिस्थिति मात्रै थाहा हुन्छ। जब गम्भीर परिस्थिति हुन्छ त्यति बेला मात्रै थाहा हुन्छ कि यो मान्छे यीशुलाई पछ्याउने मान्छे हो कि होइन भनेर। त्यस कारणले गर्दा जेनरल कलिङमा, साधारण बोलावटमा पर्ने मान्छेहरू यीशुलाई पछ्याउनु हुनुपर्छ। आमेन। हामी सबैजना यीशुलाई पछ्याउने व्यक्तिहरू। दोस्रो नम्बरमा पापलाई त्याग्नु अथवा पाप कर्मलाई छोड्नु, फरसेक सिन। हामीले पापलाई त्याग्नुपर्छ। पापलाई त्याग्नु भनेको के हो? ईर्ष्या पनि एउटा पाप हो, घमण्ड पनि एउटा पाप हो, अटेरीपन पनि एउटा पाप हो, अनाज्ञाकारिता पाप हो नै हो। याद गर्नुहोस् प्रियहरू, झुट बोल्नु पनि पाप हो। तपाईँ धुलीखेलमा भएर चाहिँ तपाईँ माथि सिन्धुलीमा छु भन्नु चाहिँ पाप हो। तपाईँको जीवनमा कतिचोटि त्यस्तो घटना घटेको छ, तिमी कहाँ छौ भनेर बनेपामा हुन्छ, काठमाडौँ बताउँछ। म आइहालेँ कति मिनटमा भन्दाखेरि 15 मिनटमा। त्यस्तो 15 त 15 गुणा 3 जोडेर 45 देखि 50 नागिसक्छ, आउँदैन। यो पनि पापहरूमध्ये एउटा पाप हो। प्रियहरू, तपाईँ र मैले धेरैचोटि हाम्रो सम्बन्धलाई पनि पापपूर्ण कामहरूले के गर्नु हुँदैन, धमिलो बनाउनु हुँदैन। याद गर्नुहोस्, पाप छोड्नु, नराम्रो कुरा खानु पनि पाप हो, नराम्रो कुरा बोल्नु पनि पाप हो। यदि कुनै व्यक्तिलाई तपाईँले नराम्रो कुरा बोलेर रिस उठाउनु भने त्यो पनि पाप हो, चित्त दुखाउनु भने त्यो पनि पाप हो। किनभने पापले जहिले पनि अर्काको क्षति गर्छन्, अर्काको कहिले पनि फाइदा गर्दैन। यो पापको विषयमा बाइबलले भन्छ, परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गर्नु नै पाप हो। पहिलो सामुएलको किताब तपाईँले 15 अध्यायतिर हेर्नुभयो भने साउल राजालाई एकै तालमा परमेश्वरले राजाबाट त्यागिदिनु भएको एउटै कारण थियो, अनाज्ञाकारिता। अनि त्यहाँनिर सामुएल अगमवक्ताले भन्छ, तिमीले परमेश्वरको विरुद्धमा नगर भनेको कुरा गर्यौ, त्यस कारणले परमेश्वरले तिमीलाई राजा हुनुबाट इन्कार गर्नुभएको छ। आज धेरैजना हामी मानिस विश्रामको दिनलाई पालन गर्दैनौँ, त्यो पनि एउटा पाप कर्महरूमध्येको पाप हो भनिकन म बताउँछु तपाईँलाई। याद गर्नुहोस् है, शनिबारको दिन आराधनामा नजानु पनि हामीलाई धेरैचोटि त्यसले केमा पुर्याउँछ भन्दाखेरि नि ठुलो नोक्सानीतिर पुर्याउँछ, ठुलो नोक्सानीतिर पुर्याउँछ।
त्यस कारणले प्रियहरू, परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचनले गर भनेको कुरा गर्नु र नगर भनेको कुरा पनि गर्नु चाहिँ पाप हो। परमेश्वरको वचनले गर भनेको कुरा मात्रै हामीले गर्नुपर्छ, नगर भनेको कुरा ठ्याक्कै गर्नु हुँदैन। संसारसँग सम्झौता नगर्नु, त्यसले हामीलाई बिस्तारै पापमा खिच्छ। तर म बताउँ, आज नराम्रो कुरा हेर्ने, नराम्रो कुरा खाने, लगाउने, आजभोलि त लगाउने कुराहरू पनि के भएको छ भन्नुहोस् त, नर्मल भएको छ। कतिवटा चर्चहरूमा त प्रेरो दिदीबहिनीको कपडा हेर्दाखेरि चाहिँ त्यो सहनशीलतादेखि बाहिरको पहिरनहरू छ, त्यसले मान्छेलाई पापमा गिराउँछ, आफूतिर एट्र्याक्सन गर्छ, खराब नियततिर पुऱ्याउँछ। त्यो पनि पापहरूमध्येको एउटा पाप हो। तपाईँले बहुत याद गर्नुपर्छ। तपाईँले घरमा बोल्दै गर्दा भाषाहरू बहुत चोइस गर्नुपर्छ, कसरी बोल्नुपर्छ म भनेर। किनभने परमेश्वरको वचन पहिलो कोरिन्थी 3:16 भन्छ, तिमी चाहिँ पवित्र आत्माको मन्दिर हौ। आमेन भन्नुहोस् न। एकदम होसियार हुनुपर्छ। त मरिहाल भन्छ नि। मेरो एक दिन सासु आमाले टक्कै पुरा भयो हेर्नुहोस् है, उनको एउटा भदै साइनोले मात्रै भदै पर्ने आउनुभयो, हातमा चाहिँ दुई चारवटा अम्लिसोको सुइरो, अम्लिसो चिन्नुहुन्छ? अम्लिसो चिन्नुहुन्छ? अम्लिसोको सुइरो पत्ता आउनुभन्दा अगाडि सुइरो आउँछ, त्यो दुई चारवटा सुइरो बोकेर आउनु भएको रहेछ बिहानै। अनि मेरो आमाले के भन्यो, ओइ बिहान बिहान कहाँ यो मरेको मान्छे मन्छाउने जस्तो अम्लिसोको सुइरो लिएर आइस भनेर गाली गरेको। त्यसको भोलिपल्ट नै कसैले हत्या गरेर त्यो मान्छेलाई मारिदियो। पत्याउनुहुन्छ? यो एकदम डरलाग्दो। हामीलाई परमेश्वरले नि जीवनको शक्ति दिनुभएको छ, मृत्युको शक्ति पनि दिनुभएको छ। हितोपदेश 18:21 भन्छ, तिम्रो मुखमा मैले जीवनको र मृत्युको शक्ति राखिदिएको छु। ती मध्येमा जसलाई जसले प्रेम गर्छ त्यसैका आधारमा त्यसले जीविका कमाउँछ भनेर स्पष्ट लेखिदिएको छ। त्यस कारणले प्रियहरू, तपाईँ र मैले यदि पापलाई त्याग्नु हो भनेदेखि परमेश्वरको वचनको विरुद्धमा हुने कुराहरूलाई हामीले छोडिदिनुपर्छ। हामी भन्नुहोस् न, कतिचोटि तपाईँको कुरौटै सङ्गत छ भने त्यसलाई पनि छोडिदिनुहोस्। बात गर्छ नि बेसी, धेरैचोटि बिसन्चो बनाउँछ त्यसले, सुन्नु मजा लाग्छ, तर कति बेला त्यहाँनिर हामीलाई घृणाको आत्माले, तिरस्कारको आत्माले, हामीलाई बदनामीको आत्माले आक्रमण गरिसक्छ, हामीलाई थाहै हुँदैन। सकेसम्म हामी भेट्दै गर्दाखेरि कहिले पनि त्यो मान्छेले गल्ती नै गरेको होला अरे, सकेसम्म त्यो मान्छेको विरुद्धमा कुरा नै नगरौँ हामी, किनभने परमप्रभु परमेश्वर स्वयंले उनको इन्साफ गर्नुहुन्छ। तपाईँ र मैले जस्ट केवल सुने पछाडि, थाहा पाए पछाडि प्रार्थना मात्रै गरिदिउँ, तर हामीलाई धेरैचोटि त्यसरी घृणाको, तिरस्कारको, त्यो एक्लोपनको आत्माले हामीलाई आक्रमण गर्छ। सो जेनरल कलिङ, साधारण बोलावटमा पर्ने मानिसहरूमा पहिलोचोटि येशूलाई पछ्याउने, दोस्रोचोटि चाहिँ हामीले पापलाई त्याग्ने कुराको विषयमा। तपाईँले अटेरी गर्नुहुन्छ, घरमा छोराछोरी अटेरी हुनुहुन्छ, तपाईँलाई धेरै बधाई छ भनेर म भन्दिनँ, होसियार हुनुहोस्। किनभने अटेर भन्ने कुरा चाहिँ पवित्र आत्माको आत्मा होइन। अटेरी गर्नु भनेको चाहिँ दुष्ट आत्माको कुरा हो। कतिजनाको आदत हुन्छ नि, हुन्छ चाहिँ भन्छ, तर त्यस्तो एक दर्जन हुन्छ भन्दा पनि कामै गर्दैन। हुन्छ चाहिँ तर एक दर्जन भनिसक्छ, काम गर्दैन, ठ्याक्कै गर्दैन। यो पनि के हो भन्नुहोस् त, यो पनि पापहरूमध्येको पाप हो। तपाईँ फेसबुकमा हुनुहुन्छ नि, इन्स्टाग्राममा हुनुहुन्छ, तपाईँको फेसबुक इन्स्टाग्राममा तपाईँले आफ्नो साथीभाइहरूलाई कतिको झुक्याउनुहुन्छ? हाम्रो गाउँमा एक दिन गजबको जोक्स भएको कि यो कम्मरदेखि माथि त्यो बहिनी एकदम सुन्दरी हुनुहुन्छ, एउटा खुट्टा चाहिँ तर बिचराको त्यो पोलियोको बिमारीले गर्दा सानो छ, छोटो छ, लभ परेछ। हेर्दाखेरि त अब सिँगै शरीर हेरेर लभ गर्नुपर्छ है, त्यस कारणले पासपोर्ट साइज हेरेर लभ नगर्नु है। पुरै आजभोलि त फिजिकल फिटनेस हेरेर लभ गर्नुपर्छ। बिचरा भरे लभ गर्ने मान्छे चाहिँ डेटिङमा टाइमिङ मिलाएपछि आएपछि चाहिँ बहिनीको त्यो हिँडाइ देखेर चाहिँ काँड जस्तो उडेर भागेर त्यो मान्छे, मैले कस्तो खाले मान्छे मैले भेटेँ भनेर। धेरैचोटि हामी पनि झुक्क्याउँछौँ, 17 वर्ष अगाडिको फोटो लगाउँछौँ होइन, अनि अनेक अनेक कुराहरू हुन्छ। याद गर्नुहोस्, मेरो एउटा थ्योरी छ, यदि कुनै व्यक्तिको फ्रेन्ड रिक्वेस्टमा प्रोफाइल लक छ, त्यो रेभरेन्ड होस् कि डक्टर होस्, म उसलाई एक्सेप्ट गर्दिनँ। यदि कुनै पनि व्यक्तिको बायोडाटा फेसबुकमा क्लियर छैन, मलाई मतलब छैन, मेरो अनुहारले चिनिरहेको मान्छे म फेसमा फ्रेन्ड रिक्वेस्ट नै लिँदिनँ। मैले बहुत छानेको छु अब चाहिँ, किनभने झुकेको छु नि त म, धेरैचोटि झुकेको छु। याद गर्नुपर्छ, होस गर्नुपर्छ। त्यसले हामीलाई कति बेला पापमा गिराउँछ थाहा हुँदैन। म क्लियर हुन चाहन्छु, निट एन्ड क्लियर। मेरो घरमा मेरो श्रीमतीसँग म क्लियर हुन चाहन्छु, मेरो छोराछोरीसँग म क्लियर हुन चाहन्छु, अनि मेरो परमेश्वरसँग पनि म क्लियर हुन चाहन्छु। हालेलुया। हामीलाई परमप्रभु परमेश्वरले दिनुभएको जीवनमा हामी पापसँग सम्झौता गर्दैनौँ। आमेन। म झुटसँग ठ्याक्कै सम्झौता गर्दिनँ। एक दिन हाम्रो एउटा टिचरहरूको डिस्कसन भयो सिलगढीमा, अनि त्यो टिचरसँग डिस्कसन हुँदै गर्दा रेला रेलामा एकजना व्यक्तिले चाहिँ के भन्यो भन्दा, हट, हामी यति धेरै पास्टर्सहरू भइसकेपछि बेला बेला त कालोलाई सेतो भनिदिँदा हुन्छ हौ भनेर भने कि एकजना पास्टर सानो बिच्केको होइन, म चाहिँ आजैबाट यो टिममा छुइनँ, चल्दैन। यत्रो धेरैजना भएर कालोलाई सेतो बनाउने कुरा अहिले नै हुन्छ भने त्यो पाप हो, म चाहिँ यो ग्रुपमा हुँदिनँ भनेको त्यो ग्रुप नै डिसमिस भएर सक्यो। अहिले सुरु नै हुन पाएन। कति राम्रो कुरा। धेरैचोटि चाहिँ हामी सम्झौता गरी पठाउँछौँ। मैले 2002मा क्याम्पस क्रुसेड त्यतिकै छोडेको होइन, 2002मा, किनभने नो रिपोर्ट नो सपोर्ट भन्थ्यो। जब नर्थ इस्ट रिजनको क्याम्पस क्रुसेडको रिजल्ट आयो, हामीले बुझाएको रिपोर्टको डाटा आयो, दार्जिलिङ जिल्लाको पपुलेसनभन्दा बेसी मान्छेलाई चाहिँ ग्रहण गराइएछ। सिलगढीमा सिकाउनलाई त्यो बैराती साल युनिभर्सिटीमा भित्रमा के भन्छ बाइबल कलेज गर्दा एउटै मान्छेले 6 पल्टसम्म ग्रहण गरेको भेटाइयो। अब प्रत्येक ब्याचको विद्यार्थी गएर प्रचार गर्ने, घुम्मै फिराइ पनि अन्तमा ग्रहण त गराउनै पर्ने, 6 पल्टसम्म ग्रहण गराएको भेटाइयो, तर त्यो मान्छेले मुक्तिलाई चिनेन। यो खाले काम चाहिँ म गर्दिनँ भनेर 2002मा मैले क्याम्पस क्रुसेडबाट रिजाइन गरेँ। म पापसँग सम्झौता गर्दिनँ, बरु मेरो घरमा भोकैमा बस्छु, पापसँग सम्झौता गर्दिनँ। अहिले भर्खरै पनि मैले संस्थासँग रिजाइन गरेको छु, म पापसँग सम्झौता गर्दिनँ। कतिचोटि पापको कारण हुन्छ भने कतिचोटि चाहिँ विभिन्न प्रकारको डक्ट्रिनल इस्युहरू हुन्छ। अब तेस्रोमा गएर चाहिँ हामीले चाहिँ आत्माहरू बचाउनु पर्छ, फिसिङ सोल। यदि हामी बुलावटमा भएको व्यक्ति हो भने पहिलो नम्बर यीशुलाई पछ्याउनै पर्छ, दोस्रो नम्बरमा पापलाई त्याग्नै पर्छ, तेस्रो नम्बरमा चाहिँ हामीले आत्माहरू जितेकै हुनुपर्छ। आमेन भन्नुहोस् न।
आमेन।
तपाईँसँग मेरो प्रश्न छ है, तपाईँले अहिलेसम्म कतिजना नयाँ आत्माहरूलाई प्रभु येशू ख्रीष्टमा जित्नुभयो? ल तपाईँलाई मेरो जेनरल क्वेसन, कतिजना जित्नुभयो? 4जना। Praise the Lord. उहाँको लागि ताली बजाइदिनु त जोरदार। प्रभुलाई पाउनु भएको कति वर्ष भयो तपाईँले? भाइ हाम्रो लेदर ज्याकेट लाउनु नि 10 वर्ष भयो।
10 वर्ष।
यहाँ हाम्रो अर्को दाइ कति वर्ष भयो प्रभुलाई पाउनु भएको?
7-8 वर्ष।
7-8 वर्ष। कतिको प्रचार गर्नु भएको छ? ल आत्मा बाँचेन तर कति प्रचार गर्नु भएको छ?
प्रचार गरेको छु।
गर्नु भएको छ, आत्मा बाँचेको छैन। ल ठिक छ, तपाईँले कति प्रचार गर्नु भएको छ?
प्रचार चाहिँ गरेको छ, आफ्नो त्यति बाँकी।
नो प्रब्लम, त्यो पनि आत्माकै चिन्ता गरेर गर्नुभएको। प्रचार पनि गर्दैनन् कतिजना क्रिस्चियनहरूले। त्यस कारणले प्रचार नगरे पछाडि आत्मा बाँच्ने कुरा आउँदैन। फेरि आफैले नै उद्धारको स्वाद नपाएपछि प्रचार गर्ने कुरै हुँदैन। मुक्तिको स्वाद पाउनु पर्यो हैन, उद्धारको स्वाद पाउनु पर्यो, अनन्त जीवनको आशा पाउनु पर्यो, तब मात्रै गएर उसले के गर्नु सक्छ? येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नु सक्छ। यो तीन प्रकारको कुरा आत्मा बचाउनु पर्छ। मैले मेरो जीवनमा धेरै प्रचार गरेँ, धेरै प्रचार गरेँ। हाम्रो त झन् पहिला 6.5 वर्षसम्म त क्याम्पस क्रुसेडमा यसरी पिक्चर देखाउने काम गरेको, भित्ता चाहिँ भेट्नै नहुने, सेतो भित्ता भेट्ने कि अघि प्रोजेक्टर जोडिहाल्ने। अनि यति साह्रो भएको थियो कि त्यो कोही बेला साउन्डले काम गर्दैन थियो, घरि पिलातस हुन्थे, घरि चाहिँ म कयाफस हुन्थे, घरि पत्रुस जस्तो हुन्थे, घरि यीशु, सबै आफै आउँथ्यो, कहाँ बित्थर आउँथ्यो, सबै आउँथ्यो। यति साह्रो डिटेल थाहा थियो। प्रचार धेरै गरे, तर परमेश्वरमा धेरै आत्मा पनि जित्ने मैले अवसर पाएँ। र तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको मतलब चाहिँ तपाईँको आत्मा बाँच्यो, तपाईँले नरक गइराखेको मानिसहरूलाई बचाउनु पर्छ। आमेन। सुसमाचार सुन्नुपर्छ, तर सुसमाचार योग्यको जीवन जिउनुपर्छ। जबसम्म एउटा विश्वासीले सुसमाचार योग्यको जीवन जिउँदैन, उसले कहिले पनि प्रचार गर्न सक्दैन। शान्तिको प्रचार गर्छ, तर घरमा अशान्ति फैलाउने व्यक्तिले कहिले पनि प्रचार गर्न सक्दैन। उन्नतिको प्रचार गर्छ, जहिले सुकै ऋणमा डुबेको मान्छेले उन्नतिको प्रचार गर्न सक्दैन। मुक्ति कुन छोराको नाम हो विश्वासीलाई थाहा छैन। यो चर्चको सेवा गर्ने स्टाइल राम्रो छ, यो चर्चको सेवा गर्ने स्टाइल राम्रो छ भनेर मान्छे खोजिहिँड्छ। मुक्तिलाई बुझ्नुपर्छ, तब मात्रै त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई जित्न सक्छ। आमेन भन्नुहोस् न। एउटा बाउछोरीको घटना मलाई बडो मजा लाग्छ।
हरेक बिहान ट्र्याक्स बोकेर बाउ र त्यो छोरी चाहिँ प्रचारमा जान्थ्यो। एक बिहान साह्रै बेसी हिउँ परेछ, मैले त्यो एउटा ट्र्याक्समा परेको, हिउँ परेछ। अनि बाउले भन्छ आज हामी बाहिर नजाउँ, किनभने बाहिर हिउँ परेको छ, हामीलाई चिसो हुनसक्छ, गाह्रो हुनसक्छ। तर त्यो बाउ छोरी चाहिँ ठ्याक्कै नमान्ने। अनि त्यो छोरीले बाउलाई झुकाइराखेर ट्र्याक्स बोकेर उनी गए। जाँदा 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 एउटा घरमा अलिकति उज्यालो भेटायो, त्यो घरको ढोका ढकढकायो। त्यो ढोका ढकढकाएपछि भित्रबाट एउटा वृद्ध मान्छेले ढोका खोलिदियो। अनि वृद्ध मान्छेले ढोका खोलिदिएपछि त्यो नानीले ट्र्याक्स दिएर के भन्छ थाहा छ? जिजस लभ्स you भनेर एउटा ट्र्याक्स दिन्छ। त्यो नानी घर फर्केर आउँछ। अर्को सप्ताह त्यो व्यक्ति चाहिँ फेरि पास्टर थियो। अनि अर्को सप्ताह त्यो चर्चमा एकजना नयाँ व्यक्ति आउनुहुन्छ, वृद्ध। अनि त्यो नयाँ व्यक्तिले गवाही बाँड्ने एउटा समय राख्नुहुन्छ अनि माग्नुहुन्छ। र उसले गवाही बाँड्दै गर्दाखेरि चाहिँ उसले के भन्छ भन्दा, बिफोर विक होइन, अगाडिको हप्ता चाहिँ म सुसाइड गरेर मर्न लागेको थिएँ, किनभने मेरो कोही पनि दायाँ बायाँ छैन, कोही पनि छैन, मेरो शरीर शिथिल भएको छ, मेरो कोही पनि नभएको कारणले अब म घरैभित्र सुसाइड गरेर मर्ने अन्तिम ढुकढुकी हुँदै गर्दाखेरि चाहिँ कसैले मेरो ढोकाको बेल बजायो। अनि ढोकाको बेल बजाएर मैले अन्तिमचोटि को रहेछ मलाई भेट्न आउने भनेर हेर्ने इच्छा गरेर मैले जब ढोका खोल्दाखेरि चाहिँ मलाई एउटा बच्चाले यो ट्र्याक्स दिनुभयो र भन्नुभयो, जिजस लभ्स you. त्यसपछि मैले येशू ख्रीष्टको माया बुझेँ, अब म आज चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको छु भनेर भन्नुभयो। फेरि यस्तो इन्सिडेन्ट्सहरू जीवनमा धेरै हुन्छन्। कतिजना मानिसहरू चाहिँ घरमा अनन्तको आशा नपाएर निराश छन्। अहिले यो संसारमा सबैभन्दा बेसी मान्छेलाई चाहिएको कुरा चाहिँ मनको शान्ति चाहिएको छ। धन छ मान्छेसँग, तर मानिसको मनको शान्ति छैन। परिवारमा मिलाप नै छैनन्। श्रीमान श्रीमतीमा एक अर्कामा विश्वास छैनन्। छोराछोरीहरूले आमा बाउलाई जिउनु न मर्नु बनाएको छ। बाइबल पक्रेको मान्छेको त स्थिति त्यस्तो छ भने संसारको स्थिति के छ? त्यो बाउ र आमालाई हेर्नको लागि पनि आजभोलि त मान्छेले के गर्दो रहेछ भन्दा, नेपालको परम्परा के रहेछ भन्दा जिउनी भाग छुटाउनु पर्दो रहेछ। हाम्रो उतातिर त्यस्तो छैन दार्जिलिङमा। यहाँ नेपालमा त हरेक आमा बाबुको जिउनी भाग राखेर मात्रै सरकारले हिस्सा बन्डा पनि पास गरिदिँदो रहेछ, लाल पूर्जा धनी पूर्जा निकालिदिँदो रहेछ। बाउ आमाको जिउनी भाग छैन भनेदेखि त छोराहरूले के गर्दैन रहेछ, हिस्सै नपाउँदो रहेछ। किन भनेर मैले खोज्दै गर्दाखेरि त त्यो जिउनी भागकै कारण भए तापनि बुढेसकालमा छोराछोरीले चाहिँ हेरिदियोस् भनेर सरकारको एउटा पोलिसी रहेछ। हो, यथार्थ यो छ नि त नेपालमा। अनि त्यो जिउनी भागको लोभले भए पनि घरमा भएको छोरा बुहारीले त्यो आमा कहिले मर्छ र जिउनी आफ्नो बनाऊ भनेर चाहिँ पर्खिराखेको हुँदो रहेछ। माया र दयाले त होइन रहेछ। मलाई यसरी बढाए, मलाई यसरी हुर्काए, मैले मेरो आमा बाउलाई हुर्काउनु पर्छ भनेर दया र मायाले त होइन रहेछ। यो रीति र रिवाजभित्र मण्डली पनि परेको छ। त्यो रीति र थितिभित्र मण्डली पनि परेको छ। आमाको कान बुझ्दैछ कि आमाको कान भरेको छ हेरेर बुहारीले व्यवहार गर्ने मण्डलीभित्र पनि मैले पाएँ। यो प्रकारको स्थिति यदि मण्डलीमा छ भनेदेखि प्रियहरू, फिलिप्पी 2:5 भने अनुसार तिमीमा त्यो मन हो जो चाहिँ ख्रीष्ट येशूमा थियो भन्ने कुरा चाहिँ कहाँ पुरा भयो, कहाँ साकार भयो? बरु संसारको मान्छेहरूमा दया भन्ने कुरा हेऱ्यो भनेदेखि उदाहरणीय दयाहरू संसारको मान्छेले गर्छन्। हाम्रो मण्डलीमा आज दया हराएको छ, प्रेम हराएको छ, सहानुभूति हराएको छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले आत्मा बचाउने कुरा गर्दैछौँ है, आत्मा बचाउने कुरा गर्दैछौँ। यदि तपाईँ र मेरो जीवनमा हामी परिवर्तन भएको छैन भने अरूलाई आत्मा बचाउनु बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। हामी पहिला सेफ हुनुपर्छ, बाँचेको हुनुपर्छ। म बाँचेको मान्छे हो, मेरो पछाडि भन्नुहोस् न, म बाँचेको छु भन्नुहोस् न। पक्का बाँच्नुभयो? तपाईँले चुनौती राख्नुहोस् न, पक्का बाँच्नुभयो तपाईँ? परमप्रभु परमेश्वरमा परिवर्तन हुनुभयो कि निकोदेमस जस्तो छ जिन्दगी? वर्षौंसम्म शास्त्रीय कुराहरू सिकायो, धार्मिक रीतिविधि सिकायो, तर अनन्तको आशामा एउटै पनि आशा नभएको मान्छे, नयाँ हुनुपर्ने कुरामा एउटै उपाय नभएको मान्छे आधारात्मा यीशुसँग गएर भेटेर भन्छ, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भन्छ। त्यत्रो धर्म कर्म गरेर पनि अनन्त जीवन के गर्नुपर्छ भन्ने कुरा सोध्ने निकोदेमस जस्तो हाम्रो जिन्दगी छ भने हाम्रो बोलावट अधुरो बोलावट छ। याद गर्नुहोस्, म त स्पष्ट म प्रभुलाई भन्छु, मलाई यो संसारमा ठुलो कुरा केही चाहिएन, तर परमेश्वरको घरमा मलाई सुरक्षित स्थान चाहियो। परमेश्वरको घरमा त्यस कारणले परमेश्वरको वचनले यो भन्दछ, तीनटा कुरा, यो बोलावट हरेक इसाईहरूको लागि हो, यसमा कसैलाई पनि छुट रहने छैन। याद गर्नुहोस् है, तपाईलाई परमेश्वरले बोलावट दिनुभएको छ, तर तपाईलाई बोलावट दिँदाखेरि ठुल्ठुलो भाग हामी रोज्छौँ। प्रभु मलाई अगमवक्ता बनाऊ, मलाई चाहिँ पास्टर बनाऊ, मलाई प्रचारक बनाऊ। आजभोलि मण्डलीको बोलावट त के भएको छ भन्दा कम्पनीले राखेको भ्याकेन्सी जस्तो भएको छ। कम्पनीले मागेको डिमान्डहरू हुन्छ नि, कोरियन ल्याङ्ग्वेज पढेर हामी जब स्किलमा र ल्याङ्ग्वेजमा पास हुन्छौँ तब कसरी कोरिया र जापान बोलाउँछ भन्नुहोस् त? अफर अनुसार बोलाउँछ, डिमान्ड अनुसार बोलाउँछ। डिमान्ड भएन उसले ल्याङ्ग्वेज पास गरोस्, स्किल पास गरोस्, 3 वर्ष बादमा 2 वर्ष बादमा उसको सबै उसको स्किल पास गरेको, ल्याङ्ग्वेज पास गरेको भ्यालिडिटी अफ, त्यहाँदेखि रि गर्नुपर्छ। अफर भन्दो रहेछ त्यसलाई चाहिँ। आज धेरैजना विश्वासीहरूको बोलावट चाहिँ अफर जस्तो प्रकारले हेरिराखेको छ मण्डलीहरूले। होइन प्रिय, तपाईँ र मेरो यो एउटा जन्मसिद्ध दायित्व हो। तपाईँ र मैले परमप्रभु परमेश्वरको बोलावटमा आफूलाई पक्का गर्नै पर्छ। आमेन भन्नुहोस् त, पक्का गर्नै पर्छ। तपाईँले चाहे गिटार पक्रिनुहोस् नपक्रिनुहोस्, चाहे तपाईँले पुलपिटमा चढ्नुहोस् नचढ्नुहोस्, तपाईँलाई परमप्रभु परमेश्वरले उहाँको अलौकिक योजनाभित्र बोलाउनु भएको छ। आमेन भन्नुहुन्छ? सबैले फेरि भनिदिए, तपाईँले भन्नुहुन्छ आमेन। सो यो जेनरल कलिङको विषयमा बुझ्नलाई यो माथिको कुराहरू सबै हाम्रो जीवनमा पुरा हुनैपर्छ। तब यो बोलावटमा कोही व्यक्ति पछि सरेमा उसको जीवनमा स्पेसिफिक कलिङ आउनै सक्दैन, विशिष्ट बोलावट आउनै सक्दैन, विशिष्ट बोलावट आउनै सक्दैन। त्यस कारणले यदि कुनै व्यक्ति वरदानमा, कुनै व्यक्ति बोलावटमा, उच्च स्तरीय बोलावटमा आउन चाहन्छ भने उसले यो साधारण बोलावट गरेको हुनुपर्छ। मलाई थाहा भएन, पोखराको घटना भन्छ त्यो, एक्ज्याक्टली रियल हो होइन, तर पोखरा भन्छन्। एकजना व्यक्तिलाई एकदम रिस उठेर उसले मण्डली छोडिदियो। एकदम बजाउनु जान्ने गिटारिस्ट, राम्रो वर्सिपर, आफ्नो स्थानीय मण्डलीमा कहिले मौका दिएनन्, चर्च नै छोडिदिए। छिमेकी मण्डलीले एक दिन उनलाई बोलाउनु भएछ, भाइ आउनुहोस्, तपाईँसँग मेरो बात छ। साह्रो खुसी भएर त्यो व्यक्ति त्यो पास्टरलाई भेट्न जानुभयो। उसले सम्झ्यो मेरो ट्यालेन्ट चाहिँ यो पास्टरले अब चिनेछन्, ममा भएको बोलावट चाहिँ यो पास्टरले अब चिनेछन्, अब चाहिँ मलाई पक्कै पनि उहाँको मण्डलीमा आराधक बनाउनेछन्। पास्टरकोमा गयो, पास्टरले चाहिँ भाइलाई राखेर सायद चियापान खुवायो होला, अनि एउटा कोदाली दिएर भन्नुभयो अरे, यति बाई यतिको गड्डा खनिदेऊ न भाइ भनेर। यति साह्रो रिस उठेछ उनलाई, म के सोचेर आएको गड्डा खन्नु लाउँदैछ। तर पनि पास्टरको सम्मान र इज्जतको कारणले उसले त्यो गड्डा खन्यो। खनिसके पछाडि पास्टरलाई भने, पास्टरको खनिसके। त्यस पछाडि पास्टरले फेरि भन्छ अरे, पुरिदेऊ भन्छ अरे। कति रिस उठ्यो होला भन्नुहोस् त। अघि खन्न लायो, फेरि पुर्नु लाउँदैछ, केही पनि काममा लगाएको छैन। उसले फेरि रिस उठेर पुरिदियो, सबै पुरिदियो। अनि उसले हात खुट्टा धोयो, पास्टरले सायद खाजा चिया दियो होला। अनि पास्टरले के भन्छ अरे थाहा छ, अर्को हप्तादेखि तपाईँ चाहिँ हाम्रो चर्चको आराधक लिडर भन्नुभयो अरे। त्यति बेला मात्रै उहाँलाई थाहा भयो अरे उहाँले वास्तवमा के टेस्ट गर्नु हुँदो रहेछ। धेरैचोटि हामी चाहिँ सङ्घर्ष नगरिकन हाम्रो बोलावटमा माथि उठ्न चाहन्छौँ। परमप्रभु परमेश्वरले हामीलाई पहिलोचोटि नम्र भएको चाहनुहुन्छ। अनि बोलावटलाई माथिल्लो स्तरमा पुर्याउने एउटै मात्रै सिँढी हो, त्यो चाहिँ नम्रताको सिँढी हो। हामी कति तल झुक्न सक्छौँ, हामी कति तल हुन सक्छौँ। याद गर्नुहोस् प्रियहरू, परमप्रभु परमेश्वरले तपाईँलाई मलाई दिनुभएको बोलावट चाहिँ संसारको राजा महाराजा कुनै कम्पनीले दिनु सक्दैन। जब म नेपालमा सेवकाईमा आएँ, मेरो दाजुलाई मैले प्रश्न गरेँ, दाजु म नेपालमा सेवकाईमा जान चाहन्छु। उहाँले मलाई भन्नुभयो, यदि संसारमा सबैभन्दा सर्वोत्तम काम गर्ने इच्छा गर्छस् भने भाइ त्यो चाहिँ प्रभुको सेवा हो, जा तिमी प्रभुको सेवामा जा भनेर उहाँले भन्नुभयो। आज 22 वर्ष कम्प्लिट भएर अब 23मा लाग्दैछ, म प्रभुको सेवकाईमा छु। तर यो सेवकाईमा आउनका कतिचोटि सङ्घर्ष भयो, त्यो सङ्घर्षमा म आजको दिनसम्म सङ्घर्षरत नै छु, सङ्घर्ष म गरि नै राख्नेछु। कतिचोटि प्रियहरू तपाईँ र मेरो फाइदा लुट्छन् मान्छेहरूले, तपाईँ र मलाई होच्याउँछन् मान्छेहरूले, के के भन्छन् भन्छन्, अनेक कुरा गर्छन्। तर तपाईँ र म परमेश्वरको बोलावटमा इमान्दार छौँ भने प्रभुले तपाईँ र मलाई माथिल्लो स्तरमा उठाउनुहुन्छ। आमेन। येशू आफ्नो बोलावटप्रति इमान्दार थियो। उसलाई आफ्नै दाजुहरूले आरिस गर्दा पनि उनी इमान्दार थिए। उनलाई आफ्नै दाजुहरूले यसको दर्शन पुरा नहोस्, यसको सपना पुरा नहोस् भनेर व्यापारीको हातमा बेचिदिए, र पनि उनी इमान्दार थिए। उनलाई पोतिफरको घरमा दास राखियो, नोकर राखियो, उनलाई आफ्नो शरीरको रहरहरू पुरा गर्ने कति उनलाई मौकाहरू आयो, तर पनि उनी इमान्दार थिए। जेलमा लगाइयो, तर पनि उनी इमान्दार थिए। अन्तमा गएर त्यो देशमा अनिकाल आउनुभन्दा अगाडि युसुफले भन्छ फिरोन राजालाई, फारोलाई, यो देशमा अनिकाल सहकाल आउँदैछ पहिलोचोटि, त्यसपछि अनिकाल आउँदैछ। सहकालको बेलामा तपाईँले अब एउटा के गर्नुहोस्, अन्न भण्डार गर्ने राजाको भाग छुट्याउन लाउनुहोस्, बुद्धिजीवी मान्छे तपाईँले के गर्नुहोस्, नियुक्त गर्नुहोस् र देशभरि यो घोषणा गर्नुहोस्। अनि त्यहाँनिर फिरोन राजाले रिकमेन्ड गर्छ, तिमी जस्तो बुद्धिमान र चतुर त मेरो राष्ट्रमा कोही पनि छैन, यो कामको जिम्मेवारी तिमी आफैले लिनु भनेर युसुफलाई एउटा दासबाट सिंहासनसम्म बसायो। हालेलुया! परमेश्वरले दिएको बोलावटमा सबैभन्दा पहिला कुरा हाम्रो ट्यालेन्ट होइन, हाम्रो खुबी होइन, तर सबैभन्दा पहिला परमेश्वरले दिएको बोलावटलाई पुरा गर्न हामी नम्र हुनु पर्यो अनि इमान्दार बन्नुपर्छ। आमेन। यदि नम्र र इमान्दार भयो भने नि प्रियहरू, तपाईँ र मेरो अगाडि राष्ट्रहरूले घुँडा टेक्नेछन्, राजाहरूले घुँडा टेक्नेछन्।
आमेन।
यस कारणले परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको बोलावट चाहिँ शक्तिशाली ईश्वरीय बोलावट हो। आमेन भन्नुहोस् न। अलिकति कुरा गरेर म ब्रेकमा जाँदैछु। हामी 5 मिनट जस्तो प्रेयर गरौँ, त्यसपछि 5 मिनट अगाडि म तपाईँलाई छोडिदिनेछु। आफ्नो बोलावटलाई चिन्ने है, मैले तपाईँलाई जुन कुराहरू बताएँ, 3 प्रकारको कुरा बताएँ। अब आफ्नो बोलावटलाई कसरी चिन्ने भन्ने कुरामा 6 प्रकारको माध्यमहरूद्वारा आफ्नो बोलावटलाई चिन्न सकिन्छ भनेर यहाँ मैले बताएको छु। त्यो 6 प्रकारको बोलावट चाहिँ के के रहेछ भन्दा, पहिलो नम्बर चाहिँ हो विशेष प्रकारको दर्शनबाट, अर्थात् थ्रो स्पेसल रेभलेसन। अनि दोस्रोमा चाहिँ हो अरूहरूको तर्फबाट पनि सुझाव र सल्लाह सुन्नुपर्छ, लिसन टु एडभाइस अदर्सबाट हामीले सुन्नुपर्छ। तेस्रोमा चाहिँ हो तपाईँको भित्रीय चाहनालाई बुझ्नु जरुरी हुन्छ भनेको छ। यहाँनिर हामीले अन्डरस्ट्यान्डिङ your passion भनेर मैले राखेको छु। चौथोमा चाहिँ छ तपाईँको प्रतिभा र ईश्वरीय उपहार स्वरूप वरदान बुझ्नुपर्छ, अर्थात् look for your talent and your gift. अनि पाँचौँमा भन्छ तपाईँको अतीतको कुराहरूबाट सिक्नुहोस्, look back at your experience. अनि छैटौँ नम्बरमा भन्छ आफ्नो आत्माबाट निश्चयता पाउनु, अर्थात् you will have assurance in your spirit. यो 6 प्रकारको कुराद्वारा हाम्रो बोलावट हामीले चिन्नुपर्छ। आउनुहोस्, हामी यति बेला आफ्नो पाउमा खडा हुनेछौँ।